झ्याल छैन। भवनको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँभन्दा पनि इन्ट्रेस्टिङ यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु। विद्यालयको भवनको अवस्था देखाउन चाहन्छु। यो भवन हो, यहाँ माटोको यो धमिरालाई देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, कक्षा कोठा हो, तल ढलाइ छ, विद्यार्थीहरू पठन पाठन गरिरहेका छन् र यहाँनिर यो माटो यसरी भइरहेको छ, सरसफाइ गरिएको छैन भवनको। यस्तो अवस्थामा यो यहाँनिर यस्तो यो हिलोमा सानसाना बालबालिका जहाँ नर्सरीदेखि कक्षा 10सम्म पढ्ने बालबालिकाहरू यहाँ आउनुहुन्छ र यहीँबाट चाहिँ पानी लिएर कक्षा कोठामा गएर पानी खानुहुन्छ। आउनु होला, अझै अझै दृश्य देखाउँछु म। यो भवनको माथिल्लो भाग यसरी उकिसकेको छ। यो कतिखेर झर्छ, कहाँबाट कतिखेर पल्टिन्छ थाहा छैन। यो माथिको कुना सबै छोडिसकेको छ भवनले। शौचालयभित्र जान सक्ने अवस्था छैन, ढोका पनि छैन, ढोका भत्किसकेको छ। यहाँभित्रको यो दृश्य देखाउन चाहन्छु। यहाँ कसरी गएर शौच गर्ने हो, यो गाईबस्तुले पनि शौच गर्नलाई नमिल्ने खालको शौचालय यहाँ निर्माण गरिएको छ। यसमा सफाइमा चाहिँ यो स्कुललाई कुनै मार्क्स दिनु भने 0 मार्क्स दिँदाखेरि चाहिँ फरक पर्दैन, किनभनेदेखि सरसफाइको नाममा यहाँ शून्य छ। झ्याल ढोकाहरू के छ? झ्यालहरू छन्? झ्यालहरू छन्, तर म झ्यालको दृश्य देखाउन चाहन्छु। यो झ्यालको आधी पल्ला कहाँ छ थाहा छैन, आधी पल्ला यतापट्टि बाँकी छ। यहाँ हेर्नुलाई यो यहाँ विद्यार्थी पढ्छ नि, अहिले पनि यहाँनिर 20-25 जना विद्यार्थीहरू पढ्नुहुन्छ। भवनको अवस्था हेर्नुहोस्, झ्यालको यो खुस्किसकेको छ, कतिखेर झर्छ कहीँ केही टुङ्गो छैन। यस्तो अवस्थामा यस्तो जोखिम मोलेर चाहिँ विद्यार्थीहरू यहाँ अध्यापन गरिरहेका छन्। यहाँ पनि फ्यान दुईटा लगाइएको छ, तर यहाँनिर बल्ब छैन। कुन विषय पढाउँदैछ
Opening English.
हजुर?
Opening English.
OPT English. कुन सरले पढाउनुहुन्छ हजुर? यो बोतल रहेछ। कहाँ ल्याउनुहुन्छ पानी?
कलदेखि।
कलदेखि पानी ल्याउनुहुन्छ। सजिलो हुन्छ त्यो कलमा जहाँ हिलो हिलो छ जानलाई सजिलो हुन्छ पानी ल्याउनलाई?
होइन।
छैन सजिलो। सरले कस्तो पढाउनुहुन्छ?
राम्रो।
राम्रो पढाउनुहुन्छ। सर यहीँ भएर भन्नुभएको हो?
हो।
ल ठिक छ। सर यहीँ हुनुहुन्छ र भन्नुभएको भनेर भन्नुभएको छ। खण्डर भवनको यहाँ हेर्नु, छत देखाउनु होला, यहाँ झर फालिसकेको छ, खण्डर छ। यो फ्यान छ, एउटा फ्यान चलिरहेको छ, अर्को फ्यान बन्द छ। यहाँनिर विद्यार्थीहरू छ। कुन विषय पढाइ भइरहेको छ अहिले?
स्वास्थ्य शारीरिक।
म्यामको नाम कसले पढाइरहनु भएको छ अहिले?
सिर्जना।
सिर्जना म्याम। म्यामको नाम तपाईँलाई पनि थाहा थिएन। पार्किङको व्यवस्था छैन स्कुलमा। स्कुलको कुनै कुरा पनि व्यवस्थित छैन। स्कुलको चौरीलाई हेर्ने हो, भवनलाई हेर्ने हो, कक्षा कोठालाई हेर्ने हो, कहीँ पनि कुनै कुरा पनि व्यवस्थापन छैन। यतापट्टि अर्को एउटा बाटो रहेछ, यो स्कुलको पछाडिपट्टिको साइड हो। पछाडिपट्टिको साइडमा अर्को बाटो छ यहाँनिर, र यो बाटो चाहिँ यसरी यताबाट प्रवेश गर्न मिल्ने रहेछ। यतापट्टि साइकलको पार्किङ रहेको छ। यहाँ कसैले साइकल लिएर गयो भने पनि थाहा हुँदैन। रेलिङ बनाएको थियो, रेलिङ सबै भाँचिरहेको छ, केही पनि छैन। यो चढ्नको लागि डर लाग्छ। यहाँ आउनुहोस्, अब म देखाउन चाहन्छु यो अर्को एउटा यहाँ यो स्कुलमा त्यतिकै छैन, यहाँ एसीवाला रुम पनि छ, एसीवाला कोठाहरू पनि रहेको छ। आउनुहोस्, म देखाउन चाहन्छु। यो भवन हो, अगाडिपट्टिको भाग देखाउन चाहन्छु। स्कुलको ठ्याक्कै अगाडिपट्टिबाट पूर्ण रूपमा खाली छ। यहाँ एसीवाला रुम छ। यहाँनिर न झ्याल छ न ढोका छ, केही पनि छैन। क्लास मजाले विद्यार्थीहरू पढिरहनु भएको छ। नेचुरल एसी उहाँहरूले प्राप्त गरिरहेको छ। न कक्षा कोठामा एउटा फ्यान छ, न कक्षा कोठामा बिजुली बत्ती जडान छ। कक्षा कोठामा विद्यार्थीहरू पढिरहेछन्। हावा हुन्डरी जस्ता चिजहरू चाहिँ प्राकृतिक प्रकोपहरू पढ्दा पढ्दै दिउँसोको समयमा आयो भनेदेखि चाहिँ त्यसबाट हुने सम्भावित दुर्घटना। यहाँनिर बस्ने अभाव पनि देखिरहेको छ। विद्यार्थीहरू यतापट्टि बसिरहनु भएको छ, यतापट्टि देखाउनुहुन्छ। यतापट्टि उहाँहरूलाई चाहिँ अभावका कारणले गर्दाखेरि यसरी उहाँहरू चाहिँ यतापट्टि फर्केर बसिरहेको छ। कक्षा कोठाको अभाव पनि छ र कक्षा कोठाको कुनै पनि यो हेर्नुहोस्, यहाँ सबैतिर देख्न सक्नुहुन्छ, न झ्याल छ न ढोका छ। यहाँ विद्यार्थीहरू पनि एकदम धेरै विद्यार्थीहरू हुन्छ क्लास कक्षा कोठामा र यसलाई चाहिँ सेक्सन वाइज गर्नुपर्ने। सायद यो गर्मीमा पढ्नको लागि चाहिँ फ्यान नहुँदाखेरि सजिलो छ?
छैन।
छैन। मलाई पनि ओर्लिन डर लागिरहेछ। यस्तो सिटीबाट विद्यार्थीहरू यहाँ यो 7मा 8मा पढ्ने विद्यार्थीहरू जुन छन्, त्यो विद्यार्थीहरू यहीँबाट ओर्लिनुहुन्छ। दुईतिर सेफ्टी लगाइएको त छैन अहिले, त भत्किसकेको छ। गाडी मजाले पार्किङ गरेर राखेको छ। यो भित्र यो विद्यार्थीहरूले जहाँ हिँड्नुपर्ने खेल्नुपर्ने त्यो ठाउँ हो। यहाँनिर चाहिँ सरहरूको बाइक सायद घाम लाग्छ होला सरहरूको बाइकलाई होइन, त्यही भएर यहाँ अफिस अगाडि पनि उहाँहरूले चाहिँ बाइक पार्किङ गरेर राख्नुभयो। सर, यस्तो अवस्था छ विद्यालयको कक्षा कोठाभित्र। केटा छात्रा जुन हुन्छ उनीहरूले त त्यहाँ गएर पिसाब गर्न सक्ला, शौच गर्न सक्लान्, तर महिलाहरूको लागि त्यो एउटा किशोरीहरूको लागि त्यो ठाउँमा गएर शौच गर्न कतिको सुरक्षित छ?
हजुर,
यो खेल मैदानमा खेल्न मिल्छ अहिले?
अहिले मिल्दैन, यो घाँसमा त्यो बर्खाको यो छुट्टीमा मिल्छ।
यहाँ सफाइ कर्मचारी हुनुहुन्छ कि हुनुहुन्न?
सफाइ कर्मचारी छैन।
यो कक्षा कोठा प्रवेश गर्ने दृश्य होइन, यसरी साइकल राख्न पाइन्छ?
हजुर, साइकल राख्न त छैन सर, सब बाहिर घाम छ, कहीँ ठाउँ छैन, तर पनि अहिले व्यवस्था गरे
अनि ठाउँ छैन भने, यदि ठाउँ छैन भनेदेखि कक्षा कोठाभित्रै साइकल राख्न पाइन्छ?
छैन, छेउमा राखेको छ।
छेउमा राखेको छ। विद्यालय त कहीँबाट सुरक्षितै देखिँदैन।
पहिलेको सुरक्षित देखिँदैन सर।
एसईको हजुर 60 जना 12 जना राम्रो रिजल्ट हो।
एसईको 12 जना पास भयो, 60 जनामा राम्रो रिजल्ट। हजुर,
कमी छ भन्नुभयो, धेरैवटा कमी छ। राम्रो चाहिँ के छ यो विद्यालयमा? राम्रो के छ?
राम्रो के छ सर, विद्यार्थी सङ्ख्या चारैतिरबाट राम्रो छ।
विद्यार्थीको सङ्ख्या राम्रो छ, उहाँले भन्नुभएको छ विद्यार्थीको सङ्ख्या राम्रो छ,
हामीले व्यवस्थित तरिका स्कुलमा आवश्यक कुराहरू सब पुरा गर्नमा लागि परेको छु, त्यही पनि राम्रो छैन सर।
त्यही पनि राम्रो छैन। उहाँ आफै स्वीकार गरिरहेको छ, सबै त्यो गरिराख्नु भएको छ। नगरपालिकाबाट पनि आउनुहुन्छ, जिल्ला शिक्षा कार्यालयबाट पनि आउनुहुन्छ, सबैतिरबाट आउनुहुन्छ, तर के छ भन्दाखेरि केही पनि राम्रो छैन। न भवन राम्रो छ, न पढाइको गुणस्तर राम्रो छ, न प्रशासन राम्रो छ, के राम्रो छ? आखिर राम्रो के छ भन्दाखेरि विद्यार्थीको सङ्ख्या। स्कुलको विडम्बना सुन्नुहोस्, कस्तो विडम्बना छ भन्दाखेरि यहाँको प्रधानाध्यापक भन्दा पनि यहाँ काम गर्ने पिउनको पावर धेरै छ।
एउटा
उहाँको राजनीतिक हस्तक्षेप जति पावरफुल छ कि उहाँ आउनुहुन्छ, झ्यालडोका खोल्नुहुन्छ भन्नुभएको छ, झ्यालडोकै छैन, के खोल्नुहुन्छ?
हटाउन सक्दैन
एउटा भवनको झ्यालडोका खोल्नुहुन्छ होला, यहाँ सरले खोल्नु भएन ढोका।
एउटा टोयलेट माग्दाखेरि भन्छ बजेटै छैन। अब के गर्नु, विद्यार्थीहरूले पनि जेन्युन, उनीहरूको माग पनि क्वाइट जेन्युन छ।
साइन्स ल्याब हो यो। सर, यो के एक्सपेरिमेन्ट गर्नको लागि राख्नु भएको यो? तल उहाँले भन्नुभएको छ विद्यार्थीलाई यतिखेर कक्षा कोठामा फ्यान छैन, उहाँहरू घरमा पढिरहनु भएको छ, फ्यान चाहिँ फन्काएर राखेको छ।
पनि।
तपाईँलाई नै नटेर जस्तो देखिँदैन, सबै तपाईँको न तपाईँको कर्मचारीले तपाईँको कुरा सुनिरहेको छैन, यहाँका शिक्षकहरूले, विषयगत शिक्षकहरूले सुनिरहनु भएको छ, न कसैले सुन्छ तपाईँको, न नगरपालिकाले सुनिरहेको छ, न कसैले सुनिरहेको छ। कसरी चलाइराख्नु भएको छ विद्यालय?
सबै साथीको सिजरहरूको सहयोगबाट त म आफ्नो किसिमले चलाउँदैछु, माग त गर्दैछु, ठाउँ ठाउँमा भन्दैछु, जाँदैछु।
यहाँको सुविधा चाहिँ खराब छ।
के के सुविधा खराब छ?
यहाँको टोइलेट पनि त्यो 5 मिनट जाँदा पनि त्यो नजाने भएको छैन।
हजुर
अनि फेरि टोइलेट लाग्दा त्यो घरै जानुपर्छ। यहाँ टोइलेटको सुविधा छैन। यहाँ खेलकुदको मैदान सैदान केही छैन।
यो स्कुलमा 500 भन्दा बढी विद्यार्थी छ नि, तर पनि एउटा यो ट्युबवेल मात्रै छ पानी खाने।
हजुर। जस्तो शौचालय जाँदाखेरि कतिको कठिनाइ हुन्छ?
धेरै हुन्छ।
अब त्यहाँ जान सकिन्छ त शौचालय?
यो हिलो हुन्छ, जान त अप्ठ्यारो हुन्छ, तर छैन, भाँचेको छ।
त्यहाँ ढोका छ? ढोका छैन, भाँचेको छ, ढोका पनि भाँचेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
के भयो भन्दाखेरि चाहिँ केही पनि भएको छैन, समस्या जस्ताको तस्तै छ, वर्षौँदेखि समस्या जस्ताको तस्तै छ। विद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ आफै कम्प्लेन गरेका छन्, खानेपानीको एउटा ट्युबवेल छ, यहाँदेखि निकै पर छ ट्युबवेल, यो घाँसको मैदान चिरेर त्यहाँ पुग्नुपर्छ, त्यहाँ गएर शौचालय जानुपर्छ, शौचालयको अवस्था त्यस्तै छ, भवनको अवस्था त्यस्तै छ। यहाँ एउटा भवन राम्रो छ जहाँ पढाइको लागि राम्रो छ, त्यहाँदेखि अन्य भवनहरूको अवस्था हेर्नु भने माटोको भवनमा पढिराख्नु परेको छ। आखिर चेन्ज के भयो भन्दाखेरि चेन्ज केही पनि छैन। यसतर्फ सम्बन्धित निकाय र प्रशासनले ध्यान दिन जरुरी छ। नमस्कार दर्शक महानुभावहरू, यो ठ्याक्कै परिदृश्यमा मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो घाँसको चौरी, जहाँ घाँसको चौरी रहेछ, चौरीको अगाडि ठ्याक्कै उभिएर बोलिरहेको छु। र यो चौरी कहाँको भनेर कन्फ्युज हुनुहुन्छ भनेदेखि यतिखेर म ठ्याक्कै रतुवमाई नगरपालिका, मोरङ जिल्लाको रतुवमाई नगरपालिका वडा नम्बर 4 मा रहेको श्री माध्यमिक विद्यालयको खेल मैदानमा उभिएर बोलिरहेको छु। र यहाँ किन यो आज हामी यस ठाउँमा आइपुग्यौँ र किन यो खेल मैदान देखाइरहेको छु, यो घाँसको मैदान किन देखाइरहेको छु भनेर चाहिँ हामीलाई यहीँबाट यहाँका केही व्यक्तिहरूले चाहिँ यो स्कुलमा धेरै समस्याहरू रहेका छन्, त्यसको बारेमा बुझिदिनुहोस् भनेर आएका थियौँ। हामीले यहाँ हेर्दाखेरि यो स्कुलको जुन अवस्था हेऱ्यौँ, यहाँको पठन पाठनको, यहाँको भवनको, यहाँका शौचालयको, खानेपानीको सबै चिजलाई चाहिँ हामीले निहाल्दाखेरि चाहिँ यहाँनिर धेरै ठुलो समस्या देखेका छौँ। यतिखेर हामी त्यही समस्यामा चाहिँ के के छ तपाईँहरूलाई पनि देखाउन चाहन्छु। यो मोरङ जिल्ला, जुन मोरङ जिल्लामा चाहिँ यस प्रदेशको कोशी प्रदेशको राजधानी पनि रहेको छ, यहाँदेखि 40-50 किलोमिटर टाढा कोशी प्रदेशको राजधानी विराटनगर छ, त्यहाँदेखि 40-50 किलोमिटर टाढामा रहेको, नजिकै रहेको यही जिल्लाभित्र रहेको एउटा स्कुलको अवस्था हामी देखाइरहेका छौँ, जो मोरङ जिल्लालाई देशकै सुगम जिल्लाको रूपमा पनि लिइन्छ र यो चाहिँ विकासको हिसाबले पनि एकदमै सजिलै विकास गर्न सकिने, सबै कुरा स्रोत साधनको हिसाबले पनि सजिलै विकास गर्न सकिने, कुनै अप्ठ्यारो नभएको, सडक पुगेको, बिजुली बत्ती पुगेको, सबै थोक पुगिसकेको ठाउँको स्कुलको अवस्था। निकै पुरानो स्कुल हो, निकै पुरानो बजार छ यहाँनिर, झुर्किया बजार, नजिकै झुर्किया बजार छ, त्यही झुर्किया बजारसँगै टाँसिएको स्कुल छ र स्कुलको अवस्थाको बारेमा हामी देखाउँछौँ। आउनुहोस्, तपाईँहरूलाई यो स्कुलको बारेमा देखाउँछु। यो स्कुलको भवन हो, यहाँ पठन पाठन भइरहेको छ, त्यतिखेर पढिराख्नु भएको छ। आउनुहोस्, म स्कुलको अवस्थाको बारेमा देखाउँछु। यहाँ अहिले पठन पाठन भइरहेको छ, सरले पढाइराख्नु भएको छ। यो ढोका हेर्नुहोस्, यो कोठाभित्र ढोका चाहिँ रहेछ एउटा, झ्याल छैन। भवनको अवस्था तपाईँहरूले दिन सक्नुहुन्छ। यहाँभन्दा पनि इन्ट्रेस्टिङ यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु, सायद यो भवनमा होला। यहाँ आइदिनु होला सर, मैले थोरै समय लिएँ है त, तपाईँको थोरै म समय लिइहालेँ। यो कति क्लास हो सर?
3 क्लास पढाइ भइरहेको।
3 क्लास हो, पढाइ भइरहेको छ होइन, टिफिनको टाइम भएको छ, चौथो घन्टे।
चौथो घन्टी हो।
विद्यालयको भवनको अवस्था देखाउन चाहन्छु। यो भवन हो, यहाँ माटोको यो धमिरा देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, कक्षा कोठा हो, तल ढलाइ छ, विद्यार्थीहरू पठन पाठन गरिरहेका छन् र यहाँनिर यो माटो यसरी भइरहेको छ, सरसफाइ गरिएको छैन भवनको यस्तो अवस्थामा। यहाँ के सर, पानी पर्दा पानी जम्छ कि जम्दैन? यहाँभित्र पानी जम्दैन,
जम्दैन, जम्दैन, तर धमिरा निस्किन्छ। यो स्कुल बिदा भएपछि 2-3 दिनमै धमिरा निस्किन्छ। सफा त सफा गर्छ।
सफा सफा गर्छ। तर अहिले त यस्तो देखिरहेको छ नि त यो दृश्य, अहिलेको दृश्य यो छ नि त।
त्यो।
यो दृश्य तपाईँहरूलाई हामीले देखाउन चाह्यो, विद्यालय हो, विद्यालयको कक्षा कोठाभित्रको दृश्य हो यो। यतिखेर पठन पाठन भइरहेको छ, विद्यार्थीहरू पढिराख्नु भएको छ। उहाँहरूलाई म धेरै डिस्टर्ब गर्न चाहन्न, उहाँहरूको क्लासलाई डिस्टर्ब नहोस्, पढिराख्नु भएको छ। सरले कस्तो पढाउनुहुन्छ?
राम्रो।
सबै सरले राम्रो पढाउनुहुन्छ?
हो सर।
समयमा आउनुहुन्छ सर?
हो सर।
सरी भएर भनेको त होइन नि,
होइन सर।
आउनुहुन्छ समयमै?
हो सर।
अहिले कुन विषयको पढाइ भइरहेछ?
नेपाली।
नेपाली पढाइ भइरहेछ।
हो सर।
कति बजे टिफिन हुन्छ?
1 बजे।
1 बजे टिफिन हुन्छ। हस्। र हामीले यहाँको विद्यार्थी जुन पढिरहनु भएको थियो उहाँसँग पनि प्रतिक्रिया लियौँ। विद्यालय भवनको अवस्था देखाएँ। यो त केही पनि नमुना मात्रै हो। अझै म तपाईँलाई देखाउन चाहन्छु विद्यालयमा कसरी पढाइ भइरहेको छ, कस्तो छ कक्षा कोठाको। यतापट्टि यो बिल्डिङ देखाइदिनु होला। यो निकै धेरै पुरानो बिल्डिङ रहेको छ। यो पठन पाठन तपाईँहरू गेटबाट ठ्याक्कै भित्र छिर्नुभयो भनेदेखि, यो स्कुलको गेटबाट परिसरबाट भित्र छिर्नुभयो भनेदेखि तपाईँलाई काहीँ कबाडी गोदाममा आए जस्तो फिल हुन्छ, विद्यालयमा आए जस्तो फिल हुँदैन। किनभने यहाँको जुन संरचना रहेको छ, संरचना यतापट्टि आउनुलाई यहाँनिर म खानेपानी कसरी व्यवस्थापन गरिएको छ, जुन भविष्यका कर्णधार हुन् विद्यार्थीहरू जो पढ्नको लागि आउँछन्, 400 भन्दा धेरै विद्यार्थीहरू यहाँ पठन पाठनको लागि आउँछन्। यहाँनिर +2 सम्मको पढाइ हुने गरेको छ। यो यहाँनिर आएर बालबालिकाहरूले पानी खान्छन्। यो कलको, यो ट्युबवेलको दृश्य। शुद्ध पानी खुवाउनुपर्छ बालबालिकाहरूलाई, बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्छ भनेर शुद्ध पानी खुवाउनुपर्छ। यो ट्युबवेल छ, यो ट्युबवेलबाट आएको पानी खुवाइन्छ। यसको स्वास्थ्य मापदण्ड छ कि छैन, यसलाई चेक जाँच गरिएको छ कि छैन, यसबाट विद्यार्थीहरूले यो पानी खाँदाखेरि कतिको प्रतिकूल असर पर्छ पर्दैन भनेर चेक जाँच पनि गरिएको छैन, त्यो खुवाउने गरिन्छ। यो यहाँनिर यस्तो यो हिलोमा सानसाना बालबालिका जहाँ नर्सरीदेखि कक्षा 10 सम्म पढ्ने बालबालिकाहरू यहाँ आउनुहुन्छ र यहीँबाट चाहिँ पानी लिएर कक्षा कोठामा गएर पानी खानुहुन्छ। आउनु होला, अझै अझै दृश्य देखाउँछु म। यो स्कुलकै दृश्य हो। यो स्कुल यो रतुवामाईमा रहेको श्री माध्यमिक विद्यालयको दृश्य हो। यहाँ हेर्नुहोस् कस्तो भवनमा बसेर यहाँका विद्यार्थीहरू पढ्छन्। यो भवनको माथिल्लो भाग यसरी उकिसकेको छ। यो कतिखेर झर्छ, कहाँबाट कतिखेर पल्टिन्छन् थाहा छैन। यो माथिको कुना सबै छोडिसकेको छ भवनले। यस्तो अवस्थामा विद्यार्थीहरू भित्र कक्षा कोठामा यतिखेर बसेर पढिराख्नु भएको छ र भवनको अवस्था यस्तो छ। यसको दुर्घटना भयो भने यसको जिम्मेवारी कसले लिन्छ? यहाँनिर सयौँ विद्यार्थीहरू यतिखेर कक्षा कोठामा हुनुहुन्छ, कक्षा कोठामा पठन पाठन गरिराख्नु भएको छ र उहाँहरूलाई पढाइराख्नु भएको छ। यतापट्टि छेउमा यहाँ पोखरी छ, केटाकेटीहरू खेल्न आउनुहुन्छ। पोखरी चाहिँ यहाँनिर कम्पाउन्ड वाल लगाइएको छ। यहाँनिर कम्पाउन्ड वाल लगाइएको छ र आदि चाहिँ यहाँदेखि यता बाहिर निस्किने बाटो छ। टोयलेट देखाउन चाहन्छु म। यो यहाँका विद्यार्थीहरूले जुन 300-400 विद्यार्थी छन्, ती विद्यार्थीहरूले शौच गर्ने शौचालय रहेको छ। यो शौचालयको अवस्था देखाउन चाहन्छु कस्तो छ। शौचालयभित्र जान सक्ने अवस्था छैन, ढोका पनि छैन, ढोका भत्किसकेको छ। यहाँभित्रको यो दृश्य देखाउन चाहन्छु, यहाँ कसरी गएर शौच गर्ने हो। यो गाईबस्तुले पनि शौच गर्नलाई नमिल्ने खालको शौचालय यहाँ निर्माण गरिएको छ। यहाँभित्र जान नसकेर स्टुडेन्टहरूले यो बाहिरको, यहाँ तपाईँहरूलाई म यो दृश्य देखाउन चाहन्छु। यो बाहिरको यो जुन टोयलेटभन्दा बाहिरको जहाँ हट छ त्यहाँनिर आएर यो पिसाब गरेको दृश्यहरू म देखाउन चाहन्छु। उतापट्टि यो पुरुष शौचालय हो, उतापट्टि महिला शौचालय छ। महिला शौचालयमा पनि बालबालिकाहरू छात्र छात्राहरू आउँछन्। पुरुष शौचालयको लागि यो छ, महिला शौचालयमा पनि ढोका छैन त्यहाँनिर। त्यो ढोका उता त म जाँदिनँ अहिले, त्यतापट्टिको ढोका छैन त्यहाँनिर। त्यहाँनिर ती बालिकाहरूले चाहिँ कसरी आएर चाहिँ शौच गर्छन् भन्ने एउटा प्रश्न चिन्ह खडा हुन्छ। यस्तो शौचालयमा जहाँनिर चाहिँ सयौँको सङ्ख्यामा विद्यार्थीहरू पढ्ने गर्दछन्, सयौँको सङ्ख्यामा विद्यार्थीहरू हुने गर्दछन्, त्यस्तो ठाउँमा एउटा बालिकाहरूले चाहिँ कसरी शौच गर्छन् भन्ने एउटा प्रश्न चिन्ह पनि खडा हुन्छ। म तपाईँहरूलाई देखाउन चाहन्छु यो विद्यालय नै हो, यो सबै विद्यालय नै हो। विद्यालय सरसफाइ हुन्छ, विद्यालयमा चाहिँ पठन पाठनसँगै अनुशासन पनि सिकाइन्छ। यो सबैतिर यो विद्यालयको वरिपरि यहाँ हेर्नुहोस्, यो विद्यालयको छेउछाउमा हेर्न चाहन्छु, यतापट्टि पोखरी छ, यतापट्टि यो मटेकाको घारी र जङ्गल उम्रेको छ, यतापट्टि विद्यालयको यो पछाडिको साइडमा सबै फोहोरै फोहोर छ। सफाइको त एउटा यसमा सफाइमा चाहिँ यो स्कुललाई कुनै मार्क्स दिने भने 0 मार्क्स दिँदाखेरि चाहिँ फरक पर्दैन, किनभनेदेखि सरसफाइको नाममा यहाँ शून्य छ, केही छैन। विद्यालयको अवस्था पनि त्यस्तै छ। भवनलाई हेर्न सक्नुहुन्छ, भवन माटोको धमिरा उठाइसकेको छ क्लास कक्षा कोठामा र विद्यालयहरूमा पठन पाठन गरिरहेका छन्। म यही जुन यो भवन यहाँ चर्केको छ जुन भवन, त्यही भवनको भित्रै दृश्य देखाउन चाहन्छु यहाँ। र यहाँनिर लेखेको छ अनुमति बिना प्रवेश निषेध कार्यालय भनेर। यो के को कार्यालय हो त्यो चाहिँ लेखेको छैन, प्रशासन फाँट लेखिएको छ र प्रशासन फाँट लेखेको भित्र छिर्छु। यहाँ खिचडी पकाइँदैछ विद्यार्थीको लागि। के के पकाएर खुवाउनुहुन्छ स्टुडेन्टहरूलाई तपाईँ यो 6 दिनसम्म?
6 दिनसम्म।
हजुर, स्कुल त 6 दिनै लाग्छ नि?
अनि हलुवा 6 दिन लाग्छ।
6 दिन लाग्छ। शुक्रबार पनि खुवाउनुहुन्छ? कति दिन खुवाउनुहुन्छ?
5 दिन।
5 दिन। 5 दिनमा के के खुवाउनुहुन्छ?
आतवार हलुवा, अनि सोमबार चनाचुरा, अनि मङ्गलबार खिचडी, बुधबार चना यो मटर र भुजा, अनि बिहिबार पास्ता।
हजुर हजुर। चाउचाउहरू बिस्कुटहरू खुवाउनु चाहिँ गर्नुहुन्न? केही खुवाउनुहुन्न? अनि यो चाउचाउको कार्टुनहरू के?
होइन, मेरो घरमा कि त्यसैले सरहरू आएको थियो कि मेरो घरमा जितिया भार आउँछ कि त्यसैले कार्टुनमा कि उताबाट ल्याएको छु, भाँडोमा कार्टुनमा सजाएर म लिएर घर जान्छु त्यो।
हजुर। ए, कार्टुन तपाईँ चाहिँ राख्नुभएको थियो
त्यसैले डरले म
ए, तर अघि हामी आउँदाखेरि कार्टुन त तपाईँले कार्टुन अघि लुकाइसक्नु भएको छ उहाँले।
बुझेँ कि त्यसैले म बुझेँ कि
यहाँ यो खोल्न मिल्छ? खोलेर देखाउनु न, के छ यहाँभित्र,
ए खानेपिने सामान छ।
के के राख्नु भएको छ?
खानेपिने आलु छ, पास्ताहरू छ। चाउचाउको कार्टुन चाहिँ कहाँ राख्नुभयो?
यहाँ छ, म भाँडो आउँछ जितिया कि छोरा।
ए, यतापट्टि हाल्नुभयो चाउचाउको भाँडो चाहिँ। यहाँ चाउचाउको भाँडोहरू चाहिँ यता छ। उहाँले विद्यार्थीलाई सोधिहाल्नु, उहाँले भन्नुभएको छ खुवाउँदिनँ। चाउचाउको यहाँनिर अघि बट्टाहरू राखेको थियो, अघि हामीले सोधेको।
अन्डा हप्तामा एकचोटि अन्डा खुवाउँदै थियो।
हजुर
अनि एकचोटि झाडा पखाला लाग्यो कि केटाकेटीलाई, अनि भन्छ कि
हजुर, अन्डा खाएर अन्डा खाएर
भने नखुवाउनु, त्यसैले हटाइदियो।
अन्डा हटाइदिनु भयो। ओके। र यहाँ अघि चाउचाउको कार्टुन थियो, अहिले हामीले आइसकेपछि उहाँले चाउचाउको कार्टुनभित्र उता खाँद्नु भएछ। र यहाँ पनि पढाइ भइरहेको छ। यो कक्षा कोठा कक्षा 8 लेखिएको छ यहाँनिर बाहिर चाहिँ, र विद्यालयहरू चाहिँ पढिरहेका छन्। भित्र यो फ्यान पनि छ, फ्यान पनि चलि त रहेको छ। तर यहाँ सर सबै थोरै मैले समय लिन चाहेँ तपाईँको, थोरै समय अध्ययन गरिरहनु भएको छ। यो कक्षा एउटा कोठामा बिजुली बत्ती छ कि छैन?
पङ्खा छ, बिजुली बत्ती छ सर।
बल्ब बल्छ? एक बल्ब छ?
बल्ब छैन, बल्ब लगाएको छैन, त्यो सेटिङ गरेको छ।
बल्ब चाहिँ छैन नि त।
दिउँसो क्लास भएको हुनाले बत्ती आवश्यक पर्दैन।
हजुर, बत्ती आवश्यक पर्दैन। झ्याल ढोकाहरू के छ? झ्यालहरू छन्?
अच्छा।
झ्यालहरू छन्, तर म झ्यालको दृश्य देखाउन चाहन्छु। यो झ्यालको आधी पल्ला कहाँ छ थाहा छैन, आधी पल्ला यतापट्टि बाँकी छ। विद्यार्थीहरू पढिरहेको छ। सरले कस्तो पढाउनुहुन्छ?
राम्रो पढाउनु।
राम्रो पढाउनुहुन्छ। कुन विषय पढाउँदैछ अहिले?
विज्ञान।
विज्ञान। विज्ञान पढाउने सरको नाम के हो?
चन्दुक सर।
हजुर, दुख सर।
चन्दुक सर।
ओके, कति क्लासमा पढ्नुहुन्छ?
4।
4 क्लासमा। ओके, उहाँ सरले राम्रो पढाउनुहुन्छ। मैले झ्याल ढोकाकै कुरा गर्दाखेरि झ्याल ढोका देखाउन चाहेँ। यो झ्यालका पल्लाहरू यस्तो छन्। यो विद्यार्थीको झ्यालको कहीँ यो बन्द गर्न मिल्दैन, जब बन्द हुन्छ आफै स्कुल त्यतिकै बन्द हुन्छ, गेट बन्द हुन्छ। गेट पनि टिनको गेट रहेको छ अगाडिपट्टि, त्यो टिनको गेट नागेर आउन सकिन्छ। यो क्लास 4 कक्षा रहेको थियो, यो अब अर्को कक्षा रहेको छ। यसको अवस्था यहाँ आउनुहोस्, म देखाउन चाहन्छु। सरसँग थोरै अनुमति लिएर म प्रवेश गर्न चाहेँ। हजुर सर नमस्कार, सबैजना नमस्कार। यहाँ हेर्नुलाई यो यहाँ विद्यार्थी पढ्छ नि, अहिले पनि यहाँनिर 20-25 जना विद्यार्थीहरू पढ्नुहुन्छ। भवनको अवस्था हेर्नुहोस्, झ्यालको यो खुस्किसकेको छ, कतिखेर झर्छ कहीँ केही टुङ्गो छैन। यस्तो अवस्थामा यस्तो जोखिम मोलेर चाहिँ विद्यार्थीहरू यहाँ अध्यापन गरिरहेका छन्। यहाँ पनि फ्यान दुईवटा लगाइएको छ, तर यहाँनिर बल्ब छैन, व्हाइट बोर्ड राखिएको छ र पढाइरहेको छ। कति कक्षा हो सर यो? 5 क्लास। अहिले कुन कक्षा, कुन विषय पढाउँदैछ?
Opening English.
हजुर, OPT English.
Opening English.
कुन सरले पढाउनुहुन्छ? हजुर, Gulsan sir.
Gulsan sir.
Okay, उहाँलाई सरको नाम पनि नामहरू थाहा रहन्छ। ओपिटी इङ्ग्लिस पढाइ हुँदैछ। बस्नुहोस् बस्नु, तपाईँहरू बस्नुहोस्। म यहाँ देखाउन चाहेको चिज चाहिँ के भन्दाखेरि यो भवनको यस्तो अवस्थामा चाहिँ विद्यालयका विद्यार्थीहरू चाहिँ अध्ययन अध्यापन गरिरहेका छन्। भाइ यो पानी बोतल रहेछ, कहाँ ल्याउनुहुन्छ पानी?
कलदेखि।
कलदेखि पानी ल्याउनुहुन्छ। सजिलो हुन्छ त्यो कलमा जहाँ हिलो हिलो छ जानलाई सजिलो हुन्छ पानी ल्याउनलाई?
होइन।
छैन सजिलो। सरले कस्तो पढाउनुहुन्छ?
राम्रो।
राम्रो पढाउनुहुन्छ। सर यहीँ भएर भन्नुभएको हो?
हो।
ल ठिक छ। सर यहीँ हुनुहुन्छ र भन्नुभएको भनेर भन्नुभएको छ र राम्रो पढाइ हुन्छ उहाँले भन्नुभएको छ। यो कक्षा कोठाहरूमा छिर्दै गर्दाखेरि चाहिँ मलाई कहाँ कसको यो कुनै खण्डर भवनको यहाँ हेर्नु, छत देखाउनु होला, यो झर फालिसकेको छ, खण्डर छ यो। सरले पढाइरहनु भएको छ कक्षा 10 ले, तर त्यहाँनिर बोर्डमा लेखिए अनुसार चाहिँ क्लास रहेनछ, अर्कै अर्कै क्लासहरू रहेको छ र भित्ताभरि रङ लगाइएको छ, भित्ताभरि के के लेखेको सबै कलरहरू पनि उडिसकेको छ, भित्ताहरूको कलर पनि छैन। र यहाँ कक्षा कोठा, यो कक्षा कोठाको झन् अवस्था म्यामसँग थोरै अनुमति लिएर मैले प्रवेश गर्न चाहेँ। यतापट्टि आउनु होला, यो दृश्य देखाउन सबभन्दा पहिले चाहिँ यहाँ चाहिँ विद्यार्थीहरू यहाँनिर यो एकदमै यो क्लासमा धेरैजना विद्यार्थी हुनुहुँदो रहेछ। यस्तो अवस्था छ यो विद्यालयको, यो कक्षा कोठाको, यो विद्यालयभित्र पठन पाठन हुने सरकारी विद्यालयको अवस्था हेर्नुहोस्, देखाउन चाहन्छु। यो झ्यालको पल्ला उकिसकेको छ, सबै सामान यसले यो रडहरू छोडेर यता उकिसकेको छ, उतापट्टि पनि त्यस्तै अवस्था छ। यस्तो अवस्थामा पढाइ भइरहेको छ र फ्यान छ, एउटा फ्यान चलिरहेको छ, अर्को फ्यान बन्द छ। यहाँनिर विद्यार्थीहरू चाहिँ कुन विषय पढाइ भइरहेको छ अहिले?
स्वास्थ्य शारीरिक।
म उहाँलाई सोध्दैछु, उहाँलाई पनि जवाब दिनुहुन्छ। कुन सब्जेक्ट पढाइ हुँदैछ?
स्वास्थ्य शारीरिक।
म्यामको नाम कसले पढाइरहनु भएको छ?
सिर्जना म्याम।
सिर्जना म्याम। म्यामको नाम तपाईँलाई पनि थाहा थिएन, अरूले भन्नुपर्छ म्यामको नाम। र स्वास्थ्य यो यति नै सधैँभरि यति नै स्टुडेन्ट हुनुहुन्छ तपाईँहरू? धेरै 1 2 3 4 जना बस्नु भएको छ एउटा डेस्कमा, तपाईँ चाहिँ एक्लै बस्नु भएको छ, यतापट्टि एक्लै हुनुहुन्छ। तर यहाँनिर यो अवस्था हेर्नुहोस्, यहाँनिर विद्यार्थीहरू कसरी खादिएर बस्नु भएको छ। यो हामी यहाँको प्राचार्य जो हुनुहुन्छ उहाँलाई प्रश्न पनि गर्नेछौँ कि यसरी विद्यार्थीहरूलाई चाहिँ बरु धेरै विद्यार्थी हुँदा सेक्सन भयो वाइज चाहिँ किन राखिएको छैन, उहाँहरूलाई चाहिँ यसरी अप्ठ्यारो बनेर यसरी खुचिएर बस्नु परेको छ, खुम्चेर बस्नु परेको छ। ठिक छ, तपाईँहरू पढ्नुहोस्, तपाईँहरूलाई म डिस्टर्ब गर्दिनँ, एकछिन तपाईँहरू अध्ययन गर्नुहोस्। मैले कक्षा कोठाको यहाँको अवस्था देखाइरहेको छु। यो रतुवमाई नगरपालिका वडा नम्बर 4 मा रहेको यो विद्यालय रहेको छ, श्री माध्यमिक विद्यालय। त्यो विद्यालयको दृश्य देखाइरहेको छु। यतापट्टि मैदान छ, यो मैदान यो मैदानको दृश्य देखाइरहेको छु। यो मैदान खेलकुदको लागि निर्माण गरिएको मैदानको दृश्य हो, जहाँ चाहिँ घाँसको चौरी भन्दा केही पनि छैन, कुरो र यो घाँसभन्दा केही पनि छैन। यहाँनिर सर्पहरू पानीको समयमा सर्पहरू लुकेर बस्ने स्थानको रूपमा चाहिँ यो विकसित भयो जस्तो कम्पाउन्ड वाल छ, तर आधी वाल छ, आधी वाल निर्माण भएको छैन। अगाडिपट्टि जङ्गल जस्तो दृश्य छ, त्यहाँ रुखहरू ठुल्ठुला रुखहरू राखेका छन्। यतापट्टि भवन बनेको छ, भवन कम्प्लिटै छैन। र स्कुलकै दृश्य देखाइरहेको छु। स्कुलमा यो हामी घुम्दा घुम्दै हामीले यो स्कुलमा एउटा यो सायद एनसेल एनडिसीको टावर हो। यो सरकारी स्कुल हो र सरकारी स्कुलमा यसरी सरकारी प्रपर्टीमा यसरी टावर खडा गर्न पाइन्छ पाइँदैन त्यो हामीलाई पनि जानकारी छैन। तर यहाँनिर एउटा टावर खडा गरिएको छ र यसको यो सबै सप्लाई यहाँदेखि जान्छ। यो स्कुल हो र स्कुलको यो भवन अर्को भवनतिर तर्फ प्रवेश गर्दैछौँ। हामीले यो सबै स्कुल देखाइरहेका छौँ। र यहाँनिर पनि यो भवन चाहिँ छ, भवन राम्रो छ, तर यसमा पनि झ्याल छैन, बन्द गर्ने खालको झ्याल छैन। यदि पानीहरू बाछिटाहरू छिरो भनेदेखि चाहिँ विद्यार्थीहरू कुना काप्चा गरेर बस्नुपर्छ, तर यो झ्याल अहिलेसम्म व्यवस्थित गरेको छैन। ढोका छ, टिनको ढोका छ। यो कक्षा कोठामा यतिखेर अध्ययन अध्यापन भइरहेको छ। सर थोरै अनुमति लिएर प्रवेश गर्न चाहेँ मैले। कति क्लास हो सर यो? 9 कक्षा।
9 कक्षा।
अहिले पढाइ हुँदैछ। कुन विषय पढाइ भइरहेछ?
अहिले यो नेपाली विषय पढाइँदैछ।
नेपाल पढाइ हुँदैछ। र यो भित्ताभरि हामी देखाउन चाहन्छु, यो एकदमै राम्रो ह्यान्डराइटिङमा कसले लेख्नु भएको थाहा छैन, मजाले लेख्नु भएको छ, विद्यार्थीकै काम होला। झ्यालको दृश्य देखाउन चाहेँ मैले। यदि यताबाट पानी बाछिटा केही छिर्यो भनेदेखि चाहिँ पानी डाइरेक्ट भित्र छिर्छ, भवन यहाँ पनि उक्किन थालिसकेको छ र यतिखेर पढाइ भइरहेको छ। तपाईँको नाम भन्नु न।
योगेश कहार।
तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ झुर्किया। झुर्किया।
झुर्के नै हो। पढाइ कस्तो हुन्छ यहाँनिर?
राम्रो हुन्छ।
राम्रो हुन्छ। सरहरू टाइममा आउनुहुन्छ सबै?
सबै टाइममा आउनुहुन्छ।
टाइममै पढाइ हुन्छ।
टाइममै पढाइ हुन्छ।
धन्यवाद। र सर यहीँ हुनुहुन्छ, उहाँले भन्नुभयो पढाइ राम्रो हुन्छ भनेर। र तपाईँको नाम चाहिँ के हो?
पूजा ताजपुरिया।
कति क्लासमा पढ्नुहुन्छ?
9।
अहिले पढाइराखेको सरको नाम के हो?
दिलबहादुर परियार।
दिलबहादुर परियार सर। कस्तो पढाउनुहुन्छ सरले?
राम्रो पढाउनुहुन्छ।
राम्रो पढाउनुहुन्छ। र विद्यार्थीहरूले शिक्षकको बारेमा चाहिँ प्रतिक्रिया देखाइराख्नु भएको छ। र यतापट्टि म आउन चाहेँ, यहाँनिर यो साइकलको स्ट्यान्ड छ, यहाँनिर साइकललाई पनि व्यवस्थित, पार्किङको व्यवस्था छैन स्कुलमा। स्कुलको कुनै कुरा पनि व्यवस्थित छैन। स्कुलको चौरीलाई हेर्ने हो, भवनलाई हेर्ने हो, कक्षा कोठालाई हेर्ने हो, कहीँ पनि कुनै कुरा पनि व्यवस्थापन छैन। यतापट्टि एउटा अर्को एउटा बाटो रहेछ, यो स्कुलको पछाडिपट्टिको साइड हो। पछाडिपट्टिको साइडमा अर्को बाटो छ यहाँनिर। र यो बाटो चाहिँ यसरी यताबाट प्रवेश गर्न मिल्ने रहेछ। यतापट्टि साइकलको पार्किङ रहेको छ, यहाँ कसैले साइकल लिएर गयो भने पनि थाहा हुँदैन। र म अब यहाँदेखि एउटा सिँढी छ, यो बनाउनु त निर्माण गरिसकेको छ, यो सबै भत्किसकेको छ, रेलिङ लगाइएको छ दुईतर्फै। विद्यार्थीहरू अध्ययन गर्छन्, रेलिङ छ, तर यो विद्यार्थीहरू चाहिँ यहाँबाट टिफिनको टाइममा या छुट्टीको टाइममा चाहिँ छिटो छिटो कुदेर आयो भनेदेखि यहाँ हुने सम्भावित दुर्घटना चाहिँ यो रोक्नको लागि, यो हुन्छ भनेर रोक्नको लागि जुन रेलिङ बनाएको थियो, रेलिङ सबै भाँचिसकेको छ, केही पनि छैन। यो चढ्नको लागि डर लाग्छ। यहाँ आउनुहोस्, अब म देखाउन चाहन्छु यो अर्को एउटा यहाँ यो स्कुलमा त्यति छैन, यहाँ एसीवाला रुम पनि छ, एसीवाला कोठाहरू पनि रहेको छ। आउनुहोस्, म देखाउन चाहन्छु। यो भवन हो, अगाडिपट्टिको भाग देखाउन चाहन्छु। स्कुलको ठ्याक्कै अगाडिपट्टिबाट पूर्ण रूपमा खाली छ। यहाँ एसीवाला रुम छ, यहाँनिर न झ्याल छ न ढोका छ, केही पनि छैन। क्लास मजाले विद्यार्थीहरू पढिरहनु भएको छ। नेचुरल एसी उहाँहरूले प्राप्त गरिरहेको छ। न कक्षा कोठामा एउटा फ्यान छ, न कक्षा कोठामा बिजुली बत्ती जडान छ। कक्षा कोठामा विद्यार्थीहरू पढिरहेछन्। हावा हुन्डरी जस्ता चिजहरू चाहिँ प्राकृतिक प्रकोपहरू पढ्दा पढ्दै दिउँसोको समयमा आयो भनेदेखि चाहिँ त्यसबाट हुने सम्भावित दुर्घटना। यहाँ यो आदि भवन बनाएको छ, आदि भवन बनाएर छोडिसकेको छ। यतापट्टि अर्को क्लास चाहिँ यहाँ अहिले पढाइराख्नु भएको छ सरले। पूर्ण एसीवाला रुम छ यहाँनिर, पूर्ण एसीवाला रुम। यो यतापट्टि पनि खाली, यतापट्टि पनि खाली। र यहाँ अगाडिपट्टि यहाँ कुनै रेलिङको व्यवस्था छैन। यो एकतले भवनमाथि छौँ हामीहरू, यो एकतले भवनमाथि यहाँ अहिले म उभिरहेको छु। विद्यार्थीहरू चञ्चलै हुन्छन्, विद्यार्थीहरूको स्वभावै हुन्छ, टिनेजका विद्यार्थी हुन्छन् जो चाहिँ यहाँनिर अहिले अध्यापन गरिरहेको साना साना बालबालिकाहरू हुनुहुन्छ, उहाँहरू अध्यापन गरिराख्नु भएको छ। उहाँहरू चाहिँ अब त्यो टिफिनको समयमा या छुट्टीको समयमा चाहिँ यहाँनिर खेल्दै गर्दाखेरि चाहिँ यहाँबाट यो ठाउँमा चाहिँ हुने त सम्भावित दुर्घटना, जुन दुर्घटना हुन सक्छ त्यस्ता चिजतर्फ ध्यान दिएको छैन। भवन बनिसकेको छ, भवनमा प्लास्टर छैन, कक्षा कोठामा चाहिँ कक्षा र यहाँ अहिले पढाइ भइरहेको छ, ढोका छैन यहाँनिर। यो दुइटै कोठामा ढोका सोका केही पनि छैन, ब्रान्च मात्र रहेको छ, तर विद्यार्थी भरिभराउ छैन। यहाँ सरसँग थोरै अनुमति लिएर मैले प्रवेश गर्न चाहेँ थोरै। यो कति क्लास हो? 8 क्लास। 8 क्लासमा यतिखेर पढाइ भइरहेको छ। मैले एउटा सानो दृश्य देखेर मैले सबैलाई यो 8 क्लासको दृश्य हो। यहाँनिर पठन पाठन गराउँदाखेरि यदि विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्छ, उनीहरूलाई चाहिँ कम्फर्टेबल्ली पढ्न पाउनुपर्छ, बस्न पाउनुपर्छ भन्ने जुन मान्यता रहेको छ त्यही अनुसार चाहिँ यहाँ पनि रहेको छ। तर कक्षा कोठामा डेस्क बेन्चको कमी देखिएको छ र यहाँनिर बस्ने अभाव पनि देखिरहेको छ। विद्यार्थीहरू यतापट्टि बसिरहनु भएको छ, यतापट्टि देखाउनुहुन्छ, यतापट्टि उहाँहरूलाई चाहिँ अभावका कारणले गर्दाखेरि यसरी उहाँहरू चाहिँ यतापट्टि फर्केर बसिरहनु छ। कक्षा कोठाको अभाव पनि छ र कक्षा कोठाको कुनै पनि यो हेर्नुहोस्, यहाँ सबैतिर देख्न सक्नुहुन्छ, न झ्याल छ न ढोका छ। यहाँ विद्यार्थीहरू पनि एकदम धेरै विद्यार्थीहरू हुन्छ क्लास कक्षा कोठामा र यसलाई चाहिँ सेक्सन वाइज गर्नुपर्ने, सायद स्कुलसँग भवनको अभाव होला र भवनको अभावले गर्दाखेरि चाहिँ उहाँहरूले यसरी नै खादामखाद विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। गर्मी छ, यस्तो गर्मी छ, यो भदौको गर्मी हो, तराईमा भदौमा कति धेरै गर्मी हुन्छ त्यो हामीले अनुभव पनि गर्न सक्छौँ। यस्तो गर्मीमा चाहिँ पढाइराख्नु भएको छ। यो गर्मीमा पढ्नको लागि चाहिँ फ्यान नहुँदाखेरि सजिलो छ?
छैन।
छैन। विद्यार्थीहरूले भन्नुभएको छ सजिलो छैन भनेर। सरले कस्तो पढाउनुहुन्छ?
राम्रो।
राम्रो पढाउनुहुन्छ। सर यहीँ भएर भन्नुभएको होइन?
होइन।
राम्रो पढाउनुहुन्छ। र उहाँहरूले आफै स्वीकार गरिरहनु भएको छ कि यहाँनिर फ्यानहरूको लाइटहरूको व्यवस्थापन नहुँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ। सरलाई सोध्न चाहे, सर अब यहाँनिर पङ्खा पनि छैन, झ्याल ढोका केही पनि छैन, पढाइराख्नु भएको छ। सरलाई सोध्न चाहे कतिको कठिन हुन्छ विद्यार्थीहरूलाई यो पढाउनको लागि?
कठिन त कठिनै हुन्छ नि, अब पङ्खा नहुँदा गर्मीको बेला अलिकति निकै कठिनै हुन्छ।
यो यसरी जस्तै विद्यार्थीहरूलाई त सरल रूपमा कम्फर्टेबली बसाएर एउटै डेस्कमा 5जना बस्नु भएको रहेछ होइन? यो सायद 3जनाको डेस्क हो।
यस्तो छ, अब हाम्रो स्कुलमा अलिकति डेस्क बेन्चको नि अभावै छ, अनि कक्षा कोठाको नि अभाव भएको कारणले गर्दा अब विद्यार्थीहरू चाहिँ अब 8 कक्षामा अलिक बढी नै छन् अरू तुलनात्मक रूपमा, त्यसैले अब अलिकति कन्जस्टेड भयो।
हजुर, जस्तो विद्यार्थीलाई सेक्सन वाइज बनाएर पनि त राख्न सकिन्छ नि त।
भवनको अभाव, कोठाको अभाव छ, सेक्सन वाइज।
कोठाको अभावले गर्दाखेरि चाहिँ सेक्सन बनाउँदा सायद टिफिनको टाइम भइसकेको छ, त्यही भएर विद्यार्थीहरू पनि अतालिरहेका छन् र यो टिफिनको समय हुन आँटिसकेको छ। मैले देखाउन चाहेको यो श्री माध्यमिक विद्यालय कर्सिया झुर्किया जुन चाहिँ रतुवमाई नगरपालिकामा पर्दछ। यतापट्टिको यो सबै घाँसे मैदानहरू माथि पनि उभिरहेछन्। यो सिँढी हेर्नुहोस्, एकदम सिधा सपाट सिँढी छ, मलाई पनि ओर्लिन डर लागिरहेछ। यस्तो सिँढीबाट विद्यार्थीहरू यहाँ यो 7मा 8मा पढ्ने विद्यार्थीहरू जुन छन् त्यो विद्यार्थीहरू यहीँबाट ओर्लिनुहुन्छ। दुईतिर सेफ्टी लगाइएको त छैन, अहिले त भत्किसकेको छ। र झ्याली यहाँ हेर्ने विद्यार्थीहरू कसरी बस्छ, ब्याग कसरी राख्नुभएको छ उहाँहरूले। यो सबै दृश्यहरू, यहाँ साइकलको पार्किङको न पार्किङको व्यवस्था छ न केहीको व्यवस्थापन छ, केही पनि व्यवस्था छैन। भाइ कतिमा पढ्नुहुन्छ?
4।
4मा। अहिले स्कुल आएको हो?
होइन।
पढ्नु न आज स्कुल किन नआएको?
स्कुल आएको थिएन, नानी घर गएको थिएँ आज।
नानी घर गएको थियो
बाला।
बाला
हो।
स्कुल पढ्नुहुन्न? अनि अहिले चाहिँ के गर्न आउनुभएको? खाजा खान?
होइन, त्यहाँ दादाकोसँग।
दादानिर जानुभएको छ। ओके, यो स्कुलमा जतिखेर पनि प्रवेश गर्न पाइन्छ, जतिखेर पनि आउन पाइन्छ, जतिखेर छिर्न पनि पाइन्छ। उहाँ 4 क्लासमा पढ्नुहुन्छ। आज दादी घर जानुभएको थियो, हजुरआमाको घर जानुभएको थियो, हजुरआमाको घरबाट फर्केर आउनुहुँदैछ उहाँहरू। यहाँ विद्यार्थीहरू हुनुहुन्छ, टिफिन बोकेर टिफिनको टाइम भइसकेको छ। खाजा खानको लागि उहाँहरू चाहिँ बाहिर जानुहुन्छ र खाजा खाने समयमा फेरि प्रवेश गर्नुहुन्छ स्कुलमा। र यतिखेर टिफिन भइसकेको छ। यो कार्यालय जहाँनिर चाहिँ यो कार्यालय रहेको छ, स्कुलको कार्यालय अफिस यहाँनिर। र यहाँ अर्को दृश्य चाहन्छु, यो यहाँ पनि ट्युबवेल छ। स्वस्थ खानेपानीको प्रबन्ध अहिलेसम्म गरिएको छैन। यो धारा, यो बेसिन यहाँ जोडिएको छ, यहाँबाट धारा यसरी खोल्नुपर्छ, पानी आउँछ, पानी आएपछि डाइरेक्ट तल झर्छ। यसको पाइप पनि यो कहाँ मिसिङ छ यो पनि थाहा छैन, यो पनि छ। र अफिसको छेउको यताको दृश्य यतापट्टि देखाइदिनुहोस्, यता पनि जङ्गलै छ। फेरि पनि यहाँ वाल लगाइएको छ, कम्पाउन्ड वाल लगाइएको छ। सुरक्षित विद्यार्थीहरूले अब त्यहाँ पठन पाठन गर्न पाउनु पर्ने, तर सुरक्षित रूपमा चाहिँ यहाँ कुनै ठाउँ देखिँदैन। यस्तामा चाहिँ साँप जस्ता अन्य बिच्छू जस्ता चिजहरू चाहिँ लुकेर बस्ने गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्योबाट पनि जोखिम हुन्छ। हामीले अघि विद्यालयको शौचालयको दृश्य पनि देखाएको छ। यो शौचालय र एउटा यहाँ अर्को शौचालय छ, यो शौचालय चाहिँ शिक्षकहरूले प्रयोग गर्नुहुन्छ। यहाँपट्टि अर्को नयाँ, यो अलिकति नयाँ भवन रहेछ यहाँनिर। यहाँनिर अर्को यहाँ विद्यार्थी टिफिन भइसकेको यो बाल शिशु कक्षा कतिजनाहरूले पढाउनुहुन्छ यहाँनिर? 20 जना हुनुहुन्छ अहिले। ओके, अहिले उहाँहरू निस्किसक्नु भएको छ। यो शिशु कक्षा हो, कार्पेट छ, विद्यार्थीहरूको खेल्ने सामग्री रहेको छ, सायद चल्छ चल्दैन थाहा छैन। तर यो कक्षा कोठा यहाँ फ्यान चाहिँ रहेछ, अन्य कोठाहरूमा झ्याल ढोका फ्यान पनि छैन। र यो स्कुलको हल हो, हलभित्र पनि सर म्याम, यो सरहरूकै बाइकहरू होला होइन? यो गाडी मजाले पार्किङ गरेर राखेको छ। यो भित्र यो विद्यार्थीहरूले जहाँ हिँड्नुपर्ने खेल्नुपर्ने त्यो ठाउँ हो। यहाँनिर चाहिँ सरहरूको बाइक सायद घाम लाग्छ होला सरहरूको बाइकलाई होइन, त्यही भएर यहाँ अफिस अगाडि पनि उहाँहरूले चाहिँ बाइक पार्किङ गरेर राख्नुभयो। सर यस्तो अवस्था छ विद्यालयको कक्षा कोठाभित्र, जहाँनिर हामीले कक्षा कोठा पनि हेरौँ।
हजुर हजुर हजुर।
प्रधान अध्यापक हुनुहुन्छ होइन तपाईँ? हजुरको नाम भनिदिनु न।
देवेश प्रसाद सिन्हा, म माविको यसपालि यस माविको झुर्को हेड सर छु म।
ए, यसको हेड सर हुनुहुन्छ। कक्षा कोठाभित्र माटोको थुप्रो उठिएको छ, कुनै कक्षा कोठाभित्र यो सेफ्टी पनि छैन। विद्यार्थीहरू अहिले पनि माथि उभिरहनु भएको छ, सम्भावित दुर्घटना देखिन्छ, झ्याल ढोका छँदै छैन, विद्यार्थीहरू कोचिएर एकै ठाउँमा बसेर पढिराख्नु भएको छ, फ्यान छैन, गर्मी कति छ त्यो त हामीले अनुभव गरिरहेका छौँ।
हजुर हजुर।
यस्तो अवस्थामा कसरी यो विद्यालय सञ्चालन भइरहेको छ?
हाम्रो विद्यार्थी सङ्ख्या धेरै छ, अवस्था हाम्रो पुरानै स्कुलको छ, जति सक्छौँ हामी माग गर्दैछौँ। यति स्कुलको क्षमता र भ्याएसम्म हामी सबै व्यवस्थित गर्दैछौँ। कोठा कोठामा पङ्खा सबैमा छ, नहुने होइन। अनि त्यो के छ सर कि यहाँ खानेपानीको पनि अलि हामी माग गर्दैछौँ। नगरपालिकाले अहिले त्यति अवस्था छैन भनेर अब बजेट छैन, बिस्तारै छैन सर।
जस्तो एउटा कुरा तपाईँलाई सोध्न चाहेँ, यहाँनिर चाहिँ तपाईँको कक्षा शिशु कक्षादेखि कक्षा +2सम्म पढाइ हुन्छ, तर हामीले शौचालयको अवस्था हेरौँ, त्यहाँनिर ल एउटा जुन छात्र हुन्छ, केटा छात्रा जुन हुन्छ, उनीहरूले त त्यहाँ गएर पिसाब गर्न सक्ला, शौच गर्न सक्लान्, तर महिलाहरूको लागि त्यो एउटा किशोरीहरूको लागि त्यो ठाउँमा गएर शौच गर्न कतिको सुरक्षित छ?
पढाइ हुन्छ हजुर, 12सम्म। हजुर, महिलाहरू छुट्टै छ, पुरुषहरू छुट्टै छ, हाम्रो स्टाफहरू दुईवटा छ, तर त्यो पनि जीर्ण अवस्थामा छ।
अनि त्यो अवस्था हेरेर जुन शौचालयको अवस्था छ त्यहाँ गएर त्यहाँनिर त्यहाँ गएर गर्न सक्ने अवस्था छ, गर्न सक्ने अवस्था छैन।
हजुर हजुर, जीर्णै छ अवस्था, जीर्णै छ, अवस्था छैन छैन।
यस्तो अवस्था हुँदाखेरि पनि तपाईँहरूले चाहिँ किन ध्यान दिनुभएको छैन?
हजुर,
या सम्बन्धित निकायलाई चाहिँ किन झकझकाइराख्नु भएको छ शौचालय?
हामीले सर माग गर्दैछौँ शौचालय र खानेपानीको।
हजुर,
अहिलेसम्म बजेट छैन, यो छैन भनेर बिस्तारै आउँछ, तपाईँहरू आफै गर्नु अनि कुनै योजनाहरू सोजनामा माग गर्नुहोस् भनेर भन्दैछ।
अब अर्को कुरा तपाईँलाई यहीँको दृश्य मैले देखाउन चाहेँ र अर्को दृश्य यसरी यो त खेल मैदान होला नि त, यसमा खेल्न मिल्छ?
अब विद्यालय खेल मैदान हुन्छ, खेलमा अहिले होइन, यो घाँस सबै जुन छ काटेर लान्छ, छिमेकीलाई दिएको छ।
मलाई एउटा मात्रै जवाब दिनुहोस् न, यो खेल मैदानमा खेल्न मिल्छ अहिले?
अहिले मिल्दैन यो घाँसमा, त्यो बर्खाको यो छुट्टीमा मिल्छ।
यहाँ सफाइ कर्मचारी हुनुहुन्छ कि हुनुहुन्न सर?
सफाइ कर्मचारी छैन, दुईवटा, एउटा पिउन छ, ऊ अहिले पनि अलिक कमजोर छ, हात्तीपाइले रोग लागेर अवस्था रहेछ
हजुर। अनि यो बालबालिकाहरू जब टिफिनको समयमा हुन्छ, खेल्ने समयमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? त यहाँनिर उहाँहरूले हिँड्ने ठाउँमा पनि यहाँ ठ्याक्कै यहाँको दृश्य देखाउनु होला।
बाहिर।
यो कक्षा कोठा प्रवेश गर्ने दृश्य होइन, यसरी साइकल राख्न पाइन्छ?
हजुर, साइकल राख्न त छैन सर, सब बाहिर घाम छ, कहीँ ठाउँ छैन, तर पनि अहिले व्यवस्था गरे
अनि ठाउँ छैन भने, यदि ठाउँ छैन भनेदेखि कक्षा कोठाभित्र साइकल राख्न पाइन्छ, छेउमा राखेको छ।
छैन, छेउमा राखेको छ। अहिले कुनै कुनै बेला टिफिनसम्म रहन्छ, त्यसपछि बेचेर साइड लान्छ भनेर ठाउँको अभाव छ सर। यो व्यवस्थाको व्यवस्था छैन सर, साइकल स्ट्यान्ड दिएको छैन नगरपालिकाबाट।
ठाउँको अभाव, यो ठाउँको अभाव त हामीले देखिरहेको छौँ, भवनको अभाव छ, ठाउँको अभाव छ, त्यो देखिरहेको छौँ।
अनि यता खानेपानीको पनि अवस्था छ,
तर व्यवस्थित गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने कुरामा चाहिँ तर जस्तो
माथि पनि कमजोरी व्यवस्था। हाम्रोमा समिति पूर्ण रूपले बनिसकेको छैन, त्यसले गर्दा हामी जे जति छ 7 जनाको समितिबाट हामीले दौडधुप गरेर लेखापढी गर्दैछौँ, माग गर्दैछौँ। हामीले अब यसपालि दिने यसपालि दिने भन्ने कुराहरू भइराखेको छ।
यो जस्तो झार जङ्गल छ नि वरिपरि, जताततै गए पनि जङ्गलमा छिरे जस्तो दृश्य हुन्छ। अगाडिबाट हेर्दाखेरि चाहिँ कबाडी कारखानामा चाहिँ हामी छिरे जस्तो अनुभव हुन्छ।
हजुर हजुर
बाहिरबाट आउने मान्छेहरूलाई पनि एक्कासी छिर्दाखेरि त्यस्तो अवस्था हुन्छ। यो त व्यवस्थापन गर्न सकिन्छ होला नि त। यो जङ्गलमा जसरी यी सानसाना बालबालिकाहरू यसरी घुमिरहेका छन् यता।
सर, भर्खर हामीले यो औषधि छिरेका छौँ।
हजुर,
औषधिमा मर्छ 3-4 दिन त्यतिकै, त्यसपछि फेरि औषधि छिरिसकेपछि फेरि बोलाउँछ, फेरि औषधि हाल्छौँ, औषधि गरेर त्यही दबाईबाट काम गर्दैछौँ, दबाईबाट काम गर्छौँ।
अहिले तपाईँबाट काम गरिरहनु भएको
केही दिनको लागि यो हुन्छ। यो घाँस छिमेकीले त्यहाँ बाहिरबाट हामीले कन्डिसनमा यो दिएका थियौँ घाँस हेरविचार गर्नलाई, लानलाई, गाईबस्तुको लागि। तर हामी भित्र व्यवस्थित धेरै गर्दैछौँ, धेरै सहयोग गर्दैछौँ, धेरै वातावरण मिलाउँदैछौँ, कोसिस गर्दैछौँ।
ठिक छ। तपाईँसँग फेरि पनि हामी प्रतिक्रिया देखाउँछु, स्कुलकै दृश्य देखाउन चाहन्छु। उहाँले भन्नुभएको छ खेल मैदान हो यो, यहाँ आउनुहोस्, यो खेल मैदान होइन, यो कुसको काँसको घारी जस्तो यहाँ हेर्नुहोस्, यहाँनिर यो यहाँ खेल्न मिल्छ, यहाँ मजाले क्रिकेट पनि खेल्न मिल्छ, फुटबल पनि खेल्न मिल्छ। यो घाँसको मैदान हो यो अवस्था छ।
अहिले त मिल्दैन।
यो विद्यालयको नयाँ भवन हो, आधी कम्प्लिट भइसकेको छ।
हजुर, नयाँ भवन यो सर,
यो आधी कम्प्लिट भएको छ, आधी चाहिँ किन रोकिएको होला काम यसको?
यो सर नगरपालिकामा राष्ट्रपति भवनको 4 कोठे भवन हो।
हजुर,
यो भवनलाई हामीले नगरपालिका मार्फत बनाउन लगायौँ। नगरपालिकाले टेन्डर गर्यो, टेन्डरबाट बन्दैछ। यति नै पैसा छ, यति नै बजेट छ, माथि हामी बिस्तारै तयारी गर्छौँ, अर्को बजेटमा आएपछि दिन्छ। अहिले बजेट छैन, अनि पछि बजेट आएपछि हामी बनाउँछौँ भनेर त्यतिकै 2 कोठा छ। हामीले भवनको धेरै अभाव छ सर, अभाव छ 4 कोठा।
भवनको अभाव छ। यहाँ अर्को एउटा प्रश्न तपाईँलाई मैले जोड्न चाहिहालेँ। यहाँनिर चाहिँ एउटा के गुनासो भन्दाखेरि यहाँको शैक्षिक गुणस्तर एकदमै कमजोर छ।
हजुर
यहाँनिर विद्यार्थीको तपाईँको रिजल्ट हेर्ने भनेदेखि पनि गत वर्षको एसईको रिजल्ट हेर्ने भनेदेखि
हजुर हजुर। अरू छर छिमेकमा भन्दा सर 8 कक्षाको रिजल्ट पनि यसपालि राम्रो छ।
मैले एसईको रिजल्ट हजुर 60 जना 12 जना राम्रो रिजल्ट हो।
एससीको 12 जना पास भयो 60 जनामा, राम्रो रिजल्ट हो अहिलेसम्म यहाँको हुन सर।
हजुर,
अनि हामी कोचिङ सोचिङ यता स्कुलको
60 जनाले विद्यार्थीले इक्जाम दिँदै गर्दाखेरि चाहिँ 12 जना मात्रै पास हुनु राम्रो हो भन्नुभयो तपाईँले।
हजुर
के कमजोरी रहेर 60 जनामा 60 जना पास भयो भने 12 जना मात्रै फेल भयो?
यसपालि एनजी लगाइदियो, पहिला पहिला त एनजी थिएन, यस एनजी लगायो। अनि फेरि गणित विज्ञानमा हाम्रो धेरै विद्यार्थी कमजोर छ, बेस पनि कमजोर छ। हामीले यहाँ सबै साधन, सबै व्यवस्था, सबै किसिमको काम हामी गर्न दिएका छौँ, कुनै कमी राखेको छैन। क्लास पनि हाम्रो निरीक्षण हुन्छ, शिक्षकहरू त आउनुहुन्छ समयमा, अब उनीहरूको निरीक्षण भइराखेको छैन।
शिक्षकहरू समयमा आउनुहुन्छ स्कुलमा? शिक्षकहरू त समयमा आउनुहुन्छ, तर कम्प्लेन चाहिँ तपाईँकै बारेमा के छ भन्दाखेरि तपाईँ चाहिँ आउनुहुन्न अरे स्कुल।
20 होइन सर, म फुल टाइम दिन्छु, म नगरपालिका दौड्नुपर्छ, कहिले जिल्ला दौड्नुपर्छ।
हजुर,
राष्ट्र परीक्षा बोर्डमा मुखिया हाम्रो अलिकति कमजोर छ, बिरामी छ, मुखिया छैन स्कुलमा, तर पनि त्यो मुखियाले केही गर्न सकिरहेको छैन। मैले के गर्छु, जिल्ला शिक्षा कार्यालय पनि आफै जानु पर्यो, नगरपालिका पनि त्यो सबै आफै जानु पर्यो, कम्प्युटरमा अनलाइन सनलाइन गरेर हाम्रो राष्ट्र परीक्षा बोर्ड पनि आफै जानु पर्यो। उताको भ्याएर पनि हामी स्कुल यतिकै गर्दैछौँ, हामी कन्टिन्यू बस्दैछौँ सर। जसले जे भने पनि बाहिरबाट स्कुलमा मेयर साहब आइरहनुहुन्छ, कार्यकारी आइरहनु भएको छ, अरू सबै आइरहनु भएको छ।
सबै आउनुहुन्छ, तर स्कुलको अवस्था यस्तो छ।
यस्तो छ। तर हामीले माग गर्दैछौँ,
उहाँहरू के आएर कि यहाँभित्र एसी कोठाभित्र बसेर जानुहुन्छ कि हेर्नुहुन्न?
यहाँबाट हेरेर जुन छ सबैजना जानुहुन्छ,
होइन, उहाँहरूले हेर्नुहुन्छ त। तपाईँ स्कुल घुमाउनुहुन्छ, शौचालय देखाउनु भएको छ, तपाईँले स्कुलको भवन देखाउनु भएको छ, त्यो भत्किएको बिल्डिङ देखाउनु भएको छ, राम्रो त देखाउनु भएको छ, नयाँ बिल्डिङ त देखाउनु भएको छ।
देखाएको छु, यो देखाएँ त्यो देखाएको छु,
पुरानो बिल्डिङ जुन शौचालयको अवस्था, कलको, खानेपानीको, खेल मैदान
होइन देखाएको छु। मेयर साहबलाई सबैतिर घुमाएको छु।
मेयर साहबलाई सबै घुमाउनुहुन्छ, आउनुहुन्छ मेयर साहब पनि, कार्यकारी सर पनि आउनुहुन्छ।
मेयर साहब,
उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, निरीक्षण गरेर जानुहुन्छ। अनि अवस्था यो हुन्छ, यो अवस्था यहाँ हेर्नुहोस्, सबैजना आउनुहुन्छ। यहाँनिर यो यहाँ गाडी चाहिँ कल छ, कल यो कलको डन्डी भाइसकेको छ, पानी आउँछ आउँदैन थाहा छैन। यो मोटरको पाइप
यहाँ चोरी चकारी धेरै हुन्छ सर।
यो चाहिँ के भएको सर?
यो चोरी गरेर मान्छे लगो, यता पनि आधी कम्पेन्ट चोरी यता पनि छ गाउँमा कहिलेको सुरक्षित देखिँदैन सर।
कम्पाउन्ड वाल आदि लगाउनु भएको छ, चोर बाटो छ यहाँभित्रबाट छिर्ने। विद्यालयको कहीँ विद्यालय त कहीँबाट सुरक्षितै देखिँदैन। अनि यस्तो अवस्थामा
त्यसैले गर्दा हामी एउटा कर्मचारीले हामी काम गरेर कर्मचारी हाम्रो कम छ, अनि त्यसले पनि सक्दैन, अलिकति कमजोर छ। दुईजना छ पिउन, दुईजनामा एकजना आउँछ एकजना आउँदैन। एकजना आए पनि तपाईँको त्यति उसको यो हात्तीपाइले रोगले गर्दा केही गर्न सकिराखेको छैन सर।
जुन विद्यालयले सुरक्षित छैन, विद्यार्थी कसरी सुरक्षित छन्?
विद्यालय सर हाम्रो घेराबेराको कमी छ, त्यसैले गर्दा यहाँ कहिलेकाहीँ जुन छ यो अब अस्ति टोइलेट बनायो, अस्ति यो बनायो, व्यवस्था बनायो।
तपाईँले भन्नुभयो, सुन्नु सर, म एउटा फेरि प्रश्न तपाईँलाई सोध्न चाहेँ।
हजुर
कमी छ भन्नुभयो, धेरैवटा कमी छ, राम्रो चाहिँ के छ यो विद्यालयमा? राम्रो के छ?
राम्रो के छ सर, विद्यार्थी सङ्ख्या चारैतिरबाट राम्रो छ।
विद्यार्थीको सङ्ख्या राम्रो छ, उहाँले भन्नुभएको छ विद्यार्थीको सङ्ख्या राम्रो छ।
हामीले व्यवस्थित तरिकाले सबै कुरा गरिराखेका छौँ। पढाइ लेखाइ पनि हामीले टाइम टाइममा गरिराखेका छौँ। क्लासहरू पनि सबै निरीक्षण गरिराखेका छौँ। माथिबाट हामीले मगाउँछौँ, धेरै माग गर्दैछौँ।
तपाईँको एउटा विद्यार्थीलाई मैले सोधेको थिएँ, तपाईँको विद्यार्थीलाई नै सोधेको थिएँ, 55मा 56 जोड्दा कति हुन्छ भने तपाईँको 10 कक्षाको विद्यार्थीले जवाब दिन सकेन।
हजुर
तपाईँले भन्नुहुन्छ कि मेरो पढाइको गुणस्तर राम्रो छ भनेर,
सर, म्याथ साइन्समा चाहिँ सुरुदेखि नै कमजोरी छ, बेस पनि कमजोर छ।
र सामान्य गणित जोड घटाउ पनि आउँदैन 10 कक्षाको विद्यार्थीलाई।
रिजल्ट बढी म्याथ साइन्समा बढी विद्यार्थी फेल भइरहेको छ सुरुदेखि नै।
त्यो किन तपाईँहरूले चाहिँ यसलाई चाहिँ तपाईँहरूकै जिम्मेवारी होला नि, तपाईँकै जिम्मेवारी हो, शिक्षककै जिम्मेवारी हो नि त।
जो
कमजोर विद्यार्थी छ भने कमजोर विद्यार्थीलाई चाहिँ सबल बनाउने जिम्मेवारी तपाईँहरूकै हातमा छ नि त।
हजुर हजुर, तर हामीले सरलाई त भन्ने न हो, मैले हेड सर भएर मेरो सर्वा गर्ने अधिकार छैन, मैले गाली गर्ने अधिकार छैन, मेरो भन्ने अधिकार छैन।
सम्झाउने र कसरी पढाउने, पढाइको पद्धति चेन्ज गर्नुपर्छ होला, त्यो कुराहरू तपाईँलाई
सम्झाउने र मैले जति जे जे भन्छ स्कुलमा आवश्यक कुराहरू सब पुरा गर्नमा लागि परेको छु, त्यही पनि राम्रो छैन सर।
त्यही पनि राम्रो छैन। उहाँ आफै स्वीकार गरिरहेको छ, सबै त्यो गरिराख्नु भएको छ। नगरपालिकाबाट पनि आउनुहुन्छ, जिल्ला शिक्षा कार्यालयबाट पनि आउनुहुन्छ, सबैतिरबाट आउनुहुन्छ, सबैतिरबाट आउनुहुन्छ। तर के छ भन्दाखेरि केही पनि राम्रो छैन, न भवन राम्रो छ, न पढाइको गुणस्तर राम्रो छ, न प्रशासन राम्रो छ, के राम्रो छ? आखिर राम्रो के छ भन्दाखेरि विद्यार्थीको सङ्ख्या राम्रो छ, तर पढाइको गुणस्तर राम्रो छैन। किनभने विद्यार्थीहरूलाई जुन तरिकाले पढाउनु पर्ने त्यो तरिकाले पढाइँदैन। कक्षा कोठामा शिक्षकहरू आउनुहुन्छ, तर पढाइको गुणस्तर जसरी पढाउनु पर्ने जसरी बुझ्छन् विद्यार्थीहरूले। गणित र विज्ञानको कुरा गर्नुहुँदैछ, यहाँ सामाजिक अन्य विद्यालय नेपाली अन्य सब्जेक्टहरूमा पनि धेरै विद्यार्थीहरू फेल हुनुभएको छ। जम्मा जम्मै 60 जना विद्यालयबाट यस वर्षको एसएससी दिनुभएकोमा 12 जना आएको रिजल्ट उहाँले राम्रो भन्नुभएको छ। त्यो पनि ठिकै होला, राम्रै होला। कति महिनादेखि बन्द सर यो?
यो बर्खा छुट्टीदेखि
बर्खा छुट्टीदेखि पुरै यहाँ पुरै उ लागिसकेको छ, माकुराको जाल लागेको छ, मुसाले सबै हगिसकेको छ। अनि तपाईँहरूले अनि बर्खाको छुट्टीदेखि त्यहाँभन्दा अगाडिदेखि चाहिँ विद्यार्थीहरूलाई चाहिँ कम्प्युटर क्लासै दिनुभएको छैन,
त्यो गरेपछि बिचमा लिएको छैन, कुनै क्लास गरेको छैन सर त्यतिको।
कुनै क्लासमै लिनु भएको छैन, त्यो कम्प्युटर थन्काएर राख्नु भएको छ।
पिउनलाई मैले पटक पटक भनेको छु, त्यसलाई व्यवस्थित गर्नु सक्छ, हुन्छ हुन्छ म गरिहाल्छु।
हजुर,
दुईवटा पिउन छ,
तपाईँको यहाँको पिउन जो हुनुहुन्छ, यहाँ सामान चोरी हुन्छ, सामान फुट्छ यहाँनिर, उहाँ काम चाहिँ के गर्नुहुन्छ?
आउँछ खालि तल अलिकति कोठा सोठा खोलेर अनि कुनै कुनै ढोका खोलेर अनि एकछिन सरसफाइ गरेर गइहाल्छ, अरू कुरा सुन्दैन, ध्यान दिँदैन।
कोठा कहाँ खोल्छ? ढोकै छैन त कसरी कोठा खोल्छ? हजुर, तपाईँले त्यस्ता मान्छेहरूलाई जस्तो जो मान्छेहरूले चाहिँ काम गरिरहेका छन् त्यस्ता मान्छेलाई कारवाही,
अनि नगरपालिकाबाट आएको छु, समितिबाट थाहै छु यस्तो यस्तो भनेर म अब बाहिर मान्छे छु, मैले बढी कराउँदा पनि यहाँ साइड लागिहाल्छ दुई खालको, कसैले उसलाई प्रोटेक्सन दिन्छ, कहिले के दिन्छ।
हजुर,
अब मैले राजनीति हस्तक्षेप छ, अनि मैले के गर्दा पनि मैले यो सरसफाइ गर्न दुईवटा पिउनलाई एउटा
राजनीतिक हस्तक्षेप। यो स्कुलको विडम्बना सुन्नुहोस्, कस्तो विडम्बना छ भन्दाखेरि यहाँको प्रधानाध्यापक भन्दा पनि यहाँ काम गर्ने पिउनको पावर धेरै छ। उहाँको राजनीतिक हस्तक्षेप जति पावरफुल छ कि उहाँ आउनुहुन्छ, झ्यालडोका खोल्नुहुन्छ भन्नुभएको छ, झ्यालडोकै छैन के खोल्नुहुन्छ, एउटा भवनको झ्यालडोका खोल्नुहुन्छ होला।
हटाउन सक्दैन।
यहाँ सरले खोल्नु भएन ढोका। तपाईँ के विद्यालयको के हुनुहुन्छ?
म प्रावि शिक्षक।
शिक्षक हुनुहुन्छ। र हेर्नुहोस् यहाँ अवस्था, यो ढोका खोल्नुपर्ने पिउनले चाहिँ यहाँ अहिले हुनुहुन्न उहाँ, अहिले उहाँ हुनुहुन्न।
एकजना छ उसको हात्ती पाइले रोग लागेर
जो यहाँको पिउन हुनुहुन्छ उहाँ यहाँ अहिले शिक्षक हुनुहुन्छ, शिक्षकले हामीलाई पढाएर साइन्स ल्याब कता छ सर?
तलै
साइन्स ल्याब तलपट्टि छ, कम्प्युटर ल्याब बन्द छ, कतिदेखि बन्द छ? यहाँ यो यसरी कम्प्युटर ल्याबमा यसरी आउँदाखेरि चाहिँ यो किन यसरी भत्किएको, यो बनाउनु भएछ फेरि भत्किएको छ, दुर्घटना कति जोखिम छ यो विद्यार्थीहरू यसरी पढ्दा
सुरुमा बनेको थियो
एक कन्स्ट्रक्सन गर्ने बेलामा एक त कमसल खाले बनाउनु भयो होइन, बनाउने बेलामा नै यहाँ हेर्दाखेरि पहिलाकै जतिखेर भवन परेको थियो होइन, र बनाउँदाखेरि पछि के भयो भने यहाँ अब कति बजेट पऱ्यो परेन, अधुरो काम गरेर त्यो कम्प्लिट गर्नु भएन होइन। झ्याल ढोका अब देखिरहनु भएको छ, झ्याल ढोका आज होइन, यो लगभग लगभग 5-7 वर्ष कि लगभग 10 वर्षै भयो यो भवन बनिसकेको, तर बनिसकेको, तर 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 दुर्घटना हुन्छ भनेर हामीले सेफ्टीको लागि मात्रै त्यो विद्यार्थीहरू अब स्कुल छुट्टी भएको बेला पनि अब कता कताबाट आएर छिर्छन्, त्यो झ्याल ढोका नभएको कारणले हामीले सेफ्टीको लागि मात्रै त्यो लागेको हो।
यो 10 वर्ष भयो बनेको, यो माथिको बनेको छ झ्यालडोका अहिलेसम्म लागेको।
होइन। अनि अरू बेला त्यहाँ पनि हेर्न सक्नुहुन्छ, टिनले घेराबेरा गरेका छौँ हामीले, त्यो के भन्छ भर्याङ, त्यो सेफ्टीको लागि मात्र कि भोलि पर्सि अब दुर्घटना हुन्छ भनेर। पटक पटक हामीले नगरपालिका धाएकै हो, मेयरलाई बोलाएकै हो, त्यहाँ समस्या राखेकै हो, सर यो
मेयर साहब आएर के भन्नुहुन्छ?
अब बजेटै छैन अरे, अब कहाँबाट तपाईँहरूलाई दिउँ भनेको। एउटा टोयलेट माग्दाखेरि भन्छ बजेटै छैन। अब के गर्नु, विद्यार्थीहरूले पनि जेन्युन, उनीहरूको माग पनि क्वाइट जेन्युन छ, खानेपानी शुद्ध हुनु पर्यो होइन, हामीले व्यवस्थित टोयलेट भयो भने।
पर्याप्त खेल मैदान हुनु पर्यो, विद्यालय हुनको लागि त पर्याप्त खेल मैदान हुनु पर्यो, स्वास्थ्य खानेपानी हुनु पर्यो, शौचालय गर्नको लागि राम्रो व्यवस्थापन हुनु, राम्रो कक्षा कोठा हुनु पर्यो, त्यहाँ बस्न पार्ने व्यवस्थापन हुनु पर्यो।
हजुर पटक
यहाँनिर एउटा डेस्कमा 5जना विद्यार्थी बिना फ्यान बसिरहेका छन्।
हजुर
त्यो अवस्थामा यहाँको विद्यार्थीहरूले पठन पाठन गरिरहेका छन्, विद्यालय सञ्चालन भइरहेको छ।
अब गर्नु के त, हामीले सम्बन्धित निकायमा गुहारेकै हो, तर बजेट दिँदैनन्, पार्दैन, अब के हो अब हामीलाई पनि थाहा छैन। त्यो हामीले पटक पटक माग राखेको,
यहाँको वार्ड अध्यक्ष यहाँ आउनुहुन्छ कि आउनु, यहाँ गुनासो राख्नुहुन्छ? यहाँको वार्ड अध्यक्षलाई गुनासो राख्नुहुन्छ कि राख्नुहुन्छ?
हामीले पटक पटक राखेको हो होइन, यहाँ गुनासो राखेकै हुन्छौँ, तर अब उहाँहरू बजेटकै अभाव देखाउनुहुन्छ जहिले तहिले। अब हेर्नु न, यो राष्ट्रपति सुधार योजनाबाट परेको भवन तपाईँ हेर्न सक्नुहुन्छ, बजेटै त्यति आएको छ अरे, अपुरो गरेर छोडेको छ, अधुरो। त्यस्तै त अब हामी के गर्नु त, यहाँ कम्प्लिटै गर्दैन।
देख्नुहुन्छ यो राजनीति, यो नेपालको राजनीति र नेपालको राजनीतिमा हुने यी नियमहरू। यो भवन अघि हामीले भन्दै थियौँ, यो भवन बनेको 10 वर्षभन्दा पनि बढी भइसकेको छ। उहाँले जानकारी दिनुभएको छ 10 वर्षभन्दा पनि बढी भइसकेको छ, अहिलेसम्म यहाँनिर विद्युतको सुविधा पुग्न सकेको छैन।
अर्को कुरो के भन्न चाहन्छु भने नि, यहाँ लगभग प्रहरू त लामो कार्यकाल नै चलाउनु भयो, तर के भयो भने त्यो जुन म्यानेजमेन्ट गर्नुपर्ने त्यस्तो खाले गर्नु भएन। किन त यो सबै अब भनौँ न उमेर पुगेका, उमेर खाएका त्यस्तो अब सरहरूलाई बनाउनुहुन्छ र स्कुलको लागि त्यति तिनीहरूले हितकारी सोच्नु अब नेतृत्वको यहाँ कमी भयो, कमी रह्यो।
प्रहर राम्रो हुनु भएन, प्रहरको नेतृत्व क्षमतामा कमी रहेको छ।
अब
शिक्षकले भन्नुभएको छ प्रहरको नेतृत्व क्षमतामा कमी रहेको छ। अब हामी साइन्स ल्याबमा आएको छौँ। यहाँ यो साइन्स ल्याब हो यो। सर यो के एक्सपेरिमेन्ट गर्नको लागि राख्नु भएको यो तल?
मैले सर त्यो किताब जुन आयो नि, ठाउँ नभएर यहाँ केही राखेको थियो, साइन्सवालाले छेउबाट गर्थ्यो, बिचमा यो पुरानो किताब सबै लाने कुरा थियो।
हजुर, यो साइन्सको ल्याब चाहिँ कता भइसक्यो त? कहाँ यो गोदाममा आएर जस्तो।
यो जुन छ नि सर साइन्सको सबै
ए यो ल्याब नचलेको कति भयो?
हामीले सबै व्यवस्था गरेका छौँ। यो बिचमा कहिले काहीँ क्लास गर्नुहुन्छ, कहिले एक महिनामा दुई महिनामा हामीले कर्मचारी
यो लाइभ गर्नको लागि यहाँनिर भ्यागुताहरू पनि छ। भ्यागुता काट्नको लागि चिरफार गर्नु पर्यो, कहीँ गर्नु पर्दैन। यहाँ भ्यागुता यहाँ छ, अपरेसन गर्नको लागि भ्यागुताको व्यवस्था पनि कक्षा कोठाभित्रै गरिएको छ। ल्याब छ तर ल्याब प्रयोगमा छैन। सर यो फ्यान पनि त्यही उसको लागि हो, साइन्सको एक्स्ट्रा राखेको। ओके, विद्यार्थीहरूको लागि कक्षा कोठामा फ्यान छैन, यो एक्स्ट्राको लागि राखेको, जोड्नको लागि। उहाँको जवाब पनि शानदार जवाब छ। उहाँले भन्नुभएको छ विद्यार्थीलाई यतिखेर कक्षा कोठामा फ्यान छैन, उहाँहरू घरमा पढिरहनु भएको छ, फ्यान चाहिँ फन्काएर राखेको छ। ए सामानहरू कति राम्रो राम्रो सामानहरू राखेका छन्, बनाइएका मानव कङ्कालहरू राखेका छन्, तर कुनै प्रयोग भएको छैन। कहीँ यहाँ तपाईँहरू कति कक्षा पढ्नुहुन्छ? कहिले ल्याब आउनु भएको छ? लाइनमा हुँदा आउनु भएको थियो, 10मा किन आइपुग्नु भएको छैन? ओके, उहाँहरू 10मा पढ्नुहुन्छ। साइन्स पढाइ हुन्छ कि हुँदैन कक्षा कोठामा? साइन्स पढाइ हुन्छ। अनि साइन्स पढाइ हुँदाखेरि जस्तो कुनै कुरा प्र्याक्टिकल गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यो यहाँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्छ? 10मा आइकन ल्याउनु भएको छ?
छैन।
फेरि ल्याउनुहुन्छ भन्नुहुन्छ
होइन के मतलब अब दसैँ पछाडि आउनु
दसैँ पछाडि। हो, यो सबै कुरा दसैँ पछाडिको लागि भाका राखिएको छ।
ठाउँ पनि त हुनु पर्यो राम्रो, त्यसको लागि भन्नुभयो अरे दसैँसम्म अरे यो राम्रो हुन्छ भने दसैँ पछाडि अरे आउनुपर्छ।
ओके, दसैँसम्मको उहाँहरूले सीमा दिनुभएको छ, दसैँसम्म राम्रो बनाएर उहाँहरूलाई यहाँ ल्याउनुहुन्छ। ठिक छ, यो पनि उहाँहरूलाई दसैँ पछाडि चाहिँ यहाँनिर पठन पाठन हुन्छ। ल्याब पनि हामीले हेरिहाल्यौँ,
जे भए पनि हामी क्लासमा सबै व्यवस्था गर्छौँ। कम्प्युटर छँदैछ, पढाउनेले पढाउनु पर्यो, ल्याब छँदैछ, साइन्स टिचरले जिम्मेवारी लिनु पर्यो, म्याथको लागि के कसो जिम्मेवारी आफ्नो आफ्नो लिनु पर्यो।
तर जिम्मेवारी कसैले लिएको छैन।
सर मैले जति सक्छु म सबैलाई डाइरेक्सन दिन्छु भन्छु। अब नगरपालिकाबाट पनि
तपाईँलाई नै नटेरे जस्तो देखिँदैन, सबै तपाईँको न तपाईँको कर्मचारीले तपाईँको कुरा सुनिरहेको छैन, यहाँका शिक्षकहरूले, विषयगत शिक्षकहरूले सुनिरहनु भएको छ, न कसैले सुन्छ तपाईँको, न नगरपालिकाले सुनिरहेको छ, न कसैले सुनिरहेको छ। कसरी चलाइराख्नु भएको छ विद्यालय?
सबै साथीको सिजरहरूको सहयोगबाट त म आफ्नो किसिमले चलाउँदैछु, माग त गर्दैछु, ठाउँ ठाउँमा भन्दैछु, जाँदैछु। अब मैले आफ्नो जति सक्छु म सब गर्न तयार छु, तर अरूबाट जुन छ सहयोग त्यति कोअपरेट यहाँ भन्छ साथीतिर गाउँ समाजबाट पनि सहयोग हुनु पर्यो, नगरपालिकाबाट सहयोग हुनु पर्यो, वडाबाट पनि समिति पनि हाम्रो अधुरो छ। त्यसले गर्दा
तपाईँले अनुरोध पनि गर्न सक्नुहुन्छ, नगरपालिकाले सहयोग गरेन भनेदेखि यहाँका स्थानीय विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विद्यार्थीहरूलाई पनि अनुशासनको पालना गर्न सकिन्छ। यो खेल मैदान प्रयोग गर्नको लागि विद्यार्थीहरूलाई पनि प्रयोग गरेर खेल मैदान सफा गर्न सकिन्छ। त्यो चिजहरू चाहिँ किन गर्नुभएको छैन?
हामीले यो जुन छ सालमा एकचोटि घाँसहरू जुन छ नि होइन, घाँस त्यो आफ्नो गाई बस्तुको लागि त्यो जुन जग्गा सग्गाको ठेक्का हुन्छ नि, त्यतिखेर यो उनीहरूले ठेक्का लिन्छ, होइन केही उसलाई विद्यालयले सहयोग गरिदिन्छु भनेर उनीहरूले लिएको हुन्छ, त्यो काटेको छैन।
सालमा एकचोटि काट्नुहुन्छ, पैसा लिएर ठेक्का लिन्छ।
त्यो त उहाँहरूले ठेक्का लिने भन्दा पनि तपाईँहरूले त व्यवस्थित गर्ने जिम्मेवारी तपाईँहरूको होला नि त।
विद्यालयले हामी के
उहाँहरूले घाँस काट्नुहोस् नकाट्नुहोस्, उहाँहरूलाई घाँस दिनुहोस् नदिनुहोस्, कि यो ठेक्काको लागि घाँस उमेरेपछि मात्रै ठेक्का लाग्छ, त्यसको लागि तपाईँहरू बच्चा राख्नुहुन्छ?
हामीले पटक पटक दबाई दिन्छु सर, छेउछाउमा दबाई दिन्छु, घाँसको ठेक्का लाग्छ समितिबाट।
यो चौरीमा नखेलेको कति भयो?
एक वर्ष, एक वर्ष।
एक वर्ष भन्नुहुन्छ, एक वर्ष भएको चौरीमा नखेलेको।
यो राष्ट्रपति रनिङ सिल्डको बेलामा, अरू कार्यक्रमको बेलामा, जाडो बेलामा खेल्छ। र अहिले जुन छ
यहाँ अतिरिक्त क्रियाकलाप हुन्छ, के के हुन्छ?
हुन्छ, दौड हुन्छ।
दौड चाहिँ कसरी यो घाँसमा दौड्न सकिन्छ?
अहिले यो काटेको सफा सफा हुन्छ नि।
त्यतिखेर दौड हुन्छ। अनि त्यस पछाडि अरू मासिक रूपमा अरू क्रियाकलाप हुन्छ कि हुँदैन? अरू क्रियाकलापहरू हुन्छ, हाजिर जवाब, वक्तृत्व कला यस्ता त्यस्तो हुन्छ? जहिले शुक्रबार हुँदैन, कुनै कुनैको शुक्रबार त।
कुनै कुनै शुक्रबार पढाइको परीक्षाको बेलामा, पढाइको बेलामा त्यति गर्दिनँ र अरू बेलामा कार्यक्रम भइरहेको हुन्छ, हाजिर जवाब कार्यक्रम यता।
र हामीले सबै कुराहरू बुझिसकेका छौँ र सबै कुरा लिइसकेका छौँ। र हामीले यहाँ हेर्दै गर्दाखेरि चाहिँ यति बेथिति, यति यो स्कुलको चरम लापरवाही र यहाँको यो अवस्थालाई हेरेर चाहिँ दया लाग्न सक्छ। यो जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूले सम्बन्धित निकायले चाहिँ यसमा यथाशीघ्र एक्सन र यो काम गर्न जरुरी छ। हामी यतिखेर यो टिफिनको टाइम भएको छ, बालबालिकाहरू यहाँ बसिरहेको छन्। यो कक्षा कोठा बाहिर व्यवस्थापन गर्नुपर्ने यहाँहरूले कसरी बालबालिकाहरू चाहिँ बसेर टिफिन खाइरहनु भएको छ, उहाँहरूलाई टिफिनको यो कसरी यहाँनिर चाहिँ अघि हामीले खिचडी बनाएको दृश्य पनि देखायौँ, उहाँहरूलाई खिचडी वितरण गरिएको छ। यसरी यहाँ यो सिँढीमा बसेर साइकलको चेपचापमा यसरी साइकल लागेको छ, साइकल लडेर त विद्यार्थीलाई चोट लाग्न सक्छ, त्योतर्फ पनि ध्यान गएको छैन। त साइकल त्यहाँ लड्छ, विद्यार्थीलाई चोट लाग्न सक्छ, त्यसको दुर्घटना कसरी हुन्छ त्यसको पनि त्यो गएको छैन। यो क्लास हो, यो क्लास हो, यो कति क्लास हो? यो 12 क्लास, डे क्लास हुन्छ। कतिजना विद्यार्थी हुनुहुन्छ 12मा अहिले?
अहिले त 15 जना।
15 जना हुनुहुन्छ। पढाइ यो लाइब्रेरी हो, यहाँ विद्यार्थीहरू हुनुहुन्छ। कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
10 क्लासमा।
10 क्लासमा। पढाइ कस्तो छ स्कुलको?
राम्रो छ,
राम्रो छ पढाइ। सबै शिक्षकहरू टाइममा आउनुहुन्छ,
टाइममा आउँछ, पढाउँछ राम्ररी।
राम्ररी पढाउनुहुन्छ। शिक्षकको डरले त भन्नुभएको होइन नि?
शिक्षक होइन, पढाइ राम्रो छ।
होइन नि, पढाइ राम्रो छ। सबैभन्दा राम्रो कुन सरले पढाउनुहुन्छ?
दिलबहादुर सरले, नेपाली सरले
नेपाली सरले। अनि सबभन्दा खराब कुन सरले पढाउनुहुन्छ? कुनै सर खराब पढाउनुहुन्न।
ठिकै पढाउँछ।
यो कक्षा 10
यहाँको सुविधा चाहिँ खराब छ।
के के सुविधा खराब छ?
यहाँको टोइलेट पनि त्यो 5 मिनट जाँदा पनि त्यो नजाने भएको छैन।
हजुर
अनि फेरि टोइलेट लाग्दा त्यो घरै जानुपर्छ। यहाँ टोइलेटको सुविधा छैन, यहाँ खेलकुदको मैदान सैदान केही छैन।
यो स्कुलमा 500 भन्दा बढी विद्यार्थी छ नि, तर पनि एउटा यो ट्युबवेल मात्रै छ पानी खाने।
हजुर, पानी खानु।
जानु आधी घन्टा लाइन लाग्नुपर्छ ट्युबवेलमा,
एउटा व्यवस्था छ त्यही आधी घन्टा लाइन लाग्नुपर्छ।
टोइलेटको साइडमा त्यो खाल्डो छ कि
लाइन लाग्नु
हजुर, खाल्टो।
त्यो पानी बर्सातको समयमा पानी फुल भइहाल्छ कि सानो फुचाफुची जान्छ।
जस्तो त्यो अघि हामी त्यहाँ कल जाँदाखेरि पनि त कलको वरिपरि ढलाइ गरिएको छ नि, त्यहाँ त आएछ हिलोहरू छ, जान सजिलो छ?
हजुर छैन।
सजिलो छैन नि। त्यो टोइलेट जाँदाखेरि यति यति पानी टपेर जानुपर्छ होइन। त्यहाँ केटाकेटी जाँदा केही खस्यो भने के हुन्छ त्यहाँ? सब सरहरू क्लासमा हुनुहुन्छ,
उहाँहरूको सरहरू समयमा आउनुहुन्छ तपाईँहरूको?
सरहरू समयमा आउनुहुन्छ।
सरहरूले पढाउनु पनि हुन्छ।
हजुर,
अनि यो विषयमा तपाईँ जानकारी गराउनु चाहिँ गर्नु, हामीलाई टोइलेट जानको लागि अप्ठ्यारो छ, ढोका पनि छैन, त्यहाँ शौच गर्नको लागि गाह्रो छ,
हामी त गराएको छ जानकारी।
अनि त्यहाँ शौच गएपछि हात धुनको लागि समस्या होला, पानीको धारै छैन।
हात धुनको लागि समस्या छ, केही छैन।
र यो कक्षा कोठा, यो नयाँ भवन जुन राष्ट्रपतिबाट आएको नयाँ भवन भन्नुभएको छ, यहाँ चाहिँ फ्यानको पनि व्यवस्था छ, बत्तीहरूको पनि व्यवस्था छ, झ्याल ढोका यहाँ चाहिँ लगाइएको छ।
पानी पर्दा।
र यो डेस्क बेन्चको अवस्था यहाँ यसरी यो कादिएर डेस्क बेन्चहरू आएको छ। 10 कक्षा यति गरेर हाफ टाइम भएको छ, टिफिनको समय भएको छ, उहाँहरूले भन्नुभएको छ। जस्तो म तपाईँ 10 कक्षा पढ्नुहुन्छ होइन, हजुरको नाम भन्नु त?
रिता कुमारी मण्डल।
जस्तो शौचालय जाँदाखेरि कतिको कठिनाइ हुन्छ?
धेरै हुन्छ।
अब त्यहाँ जान सकिन्छ त शौचालय?
यो हिलो हुन्छ, जान त अप्ठ्यारो हुन्छ, तर छैन, भाँचेको छ।
त्यहाँ ढोका छ? ढोका छैन, भाँचेको छ, ढोका पनि भाँचेको छ। हेर्नुहोस्, एउटा बालिकाले बोलिराख्नु भएको छ, 10 कक्षामा पढ्ने किशोरी अवस्थाको बालिकाले बोलिराख्नु भएको छ, शौचालयमा ढोका छैन अनि उहाँहरू शौचालय गर्न जान्छ। कतिको सुरक्षित छन् यहाँका बालबालिकाहरू यो घाँसको मैदानमा यो खण्डरभित्र पढ्नको लागि, जुन यहाँको सबैभन्दा पुरानो स्कुलको रूपमा परिचित रहेको छ। यो झुर्किया बजार पनि एकदमै पुरानो स्कुल हो। स्थापना 2009 सालमा लेखेको छ, 2009 सालमा स्थापित भएको कक्षा हो, जहाँ कक्षा नर्सरीदेखि कक्षा 12सम्म पढाइन्छ। श्री माध्यमिक विद्यालय झुर्किया यहाँ बोर्डमा लेखेको छ। बोर्डको माथिपट्टि कक्षा कोठा रहेको छ। यति धेरै समस्या, यति धेरै समस्या हुँदाखेरि पनि हामीले प्रधानाध्यापकलाई सोद्धाखेरि बारम्बार यहाँनिर चाहिँ मेयर साहब पनि आउनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत आउनुहुन्छ, शिक्षा अधिकृत आउनुहुन्छ, धेरै निकायबाट आउनु भएको छ। तर के भयो भन्दाखेरि चाहिँ केही पनि भएको छैन। समस्या जस्ताको तस्तै छ, वर्षौँदेखि समस्या जस्ताको तस्तै छ। विद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ आफै कम्प्लेन गरेका छन्। खानेपानीको एउटा ट्युबवेल छ, यहाँदेखि निकै पर छ त्यो ट्युबवेल, यो घाँसको मैदान चिरेर त्यहाँ पुग्नुपर्छ, त्यहाँ गएर शौचालय जानुपर्छ। शौचालयको अवस्था त्यस्तै छ, भवनको अवस्था त्यस्तै छ। यहाँ एउटा भवन राम्रो छ जहाँ पढाइको लागि राम्रो छ, त्यहाँदेखि अन्य भवनहरूको अवस्था हेर्ने भने माटोको भवनमा पढिराख्नु परेको छ। आखिर चेन्ज के भयो भन्दाखेरि चेन्ज केही पनि छैन। यसतर्फ सम्बन्धित निकाय र प्रशासनले ध्यान दिन जरुरी छ। यस रतुवमाई नगरपालिकाका नगर प्रमुखलाई विशेष अनुरोध गर्न चाहन्छु, तपाईँले विशेष अनुगमन यहाँ पठाउन जरुरी छ। यहाँका शिक्षा अधिकृतज्यूले यहाँनिर विशेष ध्यान लगाउन जरुरी छ। यहाँ आउनुहोस्, म अझै देखाउँछु। यहाँनिर यो स्कुल होइन भने त यो स्कुल प्रवेश गरे जस्तै लाग्दैन यहाँ भित्र छिर्दाखेरि चाहिँ। यो मोरङ जिल्लै हो र मोरङ जिल्लाको राजधानी, यो जुन कोशी प्रदेशको राजधानी रहेछ, कोशी प्रदेशबाट चाहिँ 30-40 किलोमिटर परको दृश्य हो यो, धेरै टाढा होइन। राजधानी सहर विराटनगर जुन कोशी प्रदेशकै सबभन्दा ठुलो सहरको रूपमा परिचित छ, त्यहाँदेखि 30-40 किलोमिटर टाढाको दृश्य हो यो। यहाँ बाटोको सुविधा अगाडिसम्म पिच रोड आइसकेको छ, सबै कुरा आइसकेको छ, तर स्कुलमा सुधार आएको छैन। जहाँ चाहिँ भविष्यका कर्णधारहरू उत्पादन हुन्छन्, जहाँबाट चाहिँ यो देशलाई अगाडि बढाउने युवा पुस्ताहरू अगाडि बढ्छन्, सिक्छन्, त्यहाँनिरको अवस्था हो यो। यो दर्दनाक अवस्था यहाँ हेर्नुहोस्। यो उहाँहरूले भन्नुभएको छ घाँसे मैदान छ, हाम्रो चौरी छ, खेलको मैदान, यही हो खेलको मैदान, जहाँ खेल्न मिल्दैन, घाँसमा साँप लुकेको छ, के लुकेको छ, के छैन, खतरा छ। यहाँ हेर्नुहोस्, अगाडि वरिपरि सबैतिर जङ्गलै जङ्गल छ, घारी नै घारी छ। विद्यार्थीहरू जाउन् त कहाँ? कक्षा कोठामा को बाहिरपट्टि, कक्षा कोठाको बाहिरपट्टि साइकल पार्किङ गरेर विद्यार्थीहरू भित्र कक्षा कोठामा पढ्छन्, किनभनेदेखि घाम लाग्छ, कि पार्किङको कुनै सुविधै छैन। यहाँ हेर्नु, यतापट्टि यो भवन देखाइदिनु होला। यहाँ भवनको बाहिरपट्टि अघि मैले जसरी भनेको थिएँ त्यो भत्किएको भवन छ, त्यहाँ अगाडि विद्यार्थीहरू उभिन्छन्, त्यो विद्यार्थीहरू त्यहाँ उभिँदाखेरि चाहिँ कतिको दुर्घटना हुन्छ। र विद्यार्थीलाई अझै म एउटा दृश्य, अझै एउटा रोमाञ्चक दृश्य मैले देखिरहेको छु, त्यो दृश्य देखाउन चाहन्छु म। टिफिनको समय छ र 5 कक्षासम्म चाहिँ खाजा खुवाइन्छ यहाँनिर, र आज खिचडी पाकेको थियो र त्यो खिचडी पाकेको ठाउँमा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँनिर यो अफिस हो, अफिसको कार्यालय बाहिर यहाँ खिचडी खाने ठाउँ पनि छैन। यो बालबालिकाहरूलाई चाहिँ खाजा खुवाउने ठाउँ पनि छैन। बालबालिकाहरू चाहिँ यो अफिस जुन कार्यालयको अफिस छ, अफिस अगाडि आएर चाहिँ खाजा खाइराख्नु भएको छ। यहाँनिर यहाँ खाजा खाइराख्नु भएको छ, यो खाजा खाइरहेको छ। अगाडि छेउमै शौचालय छ, यहाँ बालबालिकाहरू मजाले यहाँनिर खाजाहरू यहाँ खुवाइराख्नु भएको छ। र अतिरिक्त क्रियाकलाप, अन्य क्रियाकलाप जुन विद्यालयमा हुनुपर्ने, जुन मासिक रूपमा हुनुपर्ने, हप्तामा हुनुपर्ने, त्यो केही पनि हुँदैन यहाँनिर। यहाँनिर यति मात्रै हुन्छ, विद्यालय आउने, कक्षा कोठामा बस्ने, फर्किने, जाने, र त्यसको अन्य कुराको कुनै पनि व्यवस्थापन छैन। हामीले प्रधान अध्यक्षसँग पनि बुझ्न सक्यौँ, उहाँले आफैले पनि स्वीकार गरिरहनु भएको छ, केही व्यवस्थापन छैन। म फेरि पनि विशेष अनुरोध गर्न चाहन्छु रतुवमाई नगरपालिकाका नगर प्रमुखज्यूलाई, यहाँका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई, शिक्षा अधिकृतज्यूलाई, सम्पूर्णलाई एकचोटि तपाईँहरूले यहाँ आएर अनुगमन गर्न जरुरी छ, उहाँहरूले हेर्न जरुरी छ, यहाँको अवस्था हेर्न जरुरी छ। यो नगरपालिकाभित्रै पर्ने एउटा ठुलो विद्यालयको रूपमा परिचित विद्यालय, यो अवस्था हेर्नुहोला, अनुगमन गर्नुहोला। अनुगमन मात्रै नगर्नुहोला, यसलाई जसरी व्यवस्थित गर्न सकिन्छ, चाँडै भवन निर्माण गर्न नसके पनि यो खेल मैदानलाई चाँडै निर्माण गर्न सकिन्छ। शौचालयको व्यवस्थापन, ढोका लगाउन, नयाँ शौचालय बनाउन नसके पनि यो शौचालयलाई व्यवस्थित गर्न सकिन्छ। यी विद्यार्थीहरूले चाहिँ सौहार्दपूर्ण वातावरणमा नडराइकन, नहिचकिचाइकन त्यहाँ गएर चाहिँ शौच गर्ने वातावरण क्रिएट गर्न सकिन्छ। स्वस्थ खानेपानीको व्यवस्थापन गर्न चाँडै सकिन्छ। यी यस्ता तर्फ चाहिँ नगरपालिकाको पनि ध्यान जाओस्, विद्यालयको पनि ध्यान जाओस्, सबैजनाको ध्यान जाओस् भन्ने विशेष अनुरोध गर्न चाहन्छु। क्यामेरामा करण बास्तोलाका साथ म सन्तोष बास्तोला, चुर्किया।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।